तपाईहरुसँग केही केही कुरा बाँडेको जस्तो गरेर भोट मागिरहेका छन् भनेदेखि तपाईहरु सचेत हुनुहोस्। तपाईहरुसँग भोट मागेका होइनन्, तपाईहरुको भोट किन्न आएका हुन् र भोट किन्न आएकाहरूलाई तपाईहरुले चिन्नुहोस्।
सुकुम्बासीलाई खै लाल पूर्जा अहिलेसम्म पाएको छैन हामीले। जनतालाई आश्वासन मात्र देखाएर आँखामा छारो हाल्ने मात्र मात्र गरे नि त।
यिनीहरूले यदि जमिन दिने हो भनेदेखि पहिल्यै दिइसक्थे।
रोजगारीको व्यवस्था हुन पर्यो। हाम्रो बुढा टाढो भए पनि भोलि हाम्रो बालबच्चा टाढा हुनपर्छ
जमिन दिन आएका होइनन्, तपाईहरुलाई ब्ल्याकमेलिङ गर्न आएका हुन् र जनता ब्ल्याकमेलिङ गर्नेहरूलाई तपाईहरुले चिन्नुहोस्।
पुरानो पार्टीले हामीलाई धेरै अत्ताइसक्यो। मागी खाने भाडा गराखान नारायणीले एउटा होइन, अनि त्यो तपाईँबाट नहोस्। हामी एकदम धेरै आश राखेर बसेको हो दिदी तपाईँहरूबाट। दाइप्रति मलाई अहिलेबाट होइन, जमानादेखिबाट चिनेको दाइलाई हामीले।
तपाईहरुलाई सधैँभरि दुलो गाई जस्तो गरेर व्यवहार गर्न पाइयोस् भनेर तपाईहरुलाई चाहिँ आज यो अन्यायमा राखेका हुन्। यो देशमा परिवर्तन माग्दै गर्दा गोली खानुपर्छ भनेदेखि मलाई लाग्छ यो समाज हाम्रो लागि बनेको छैन। राम्रो नेतृत्व गरिराखेको भए, यो देशमा सबै कुरा ठिकठाक भइदिइराखेको भए हामी जस्तो छोरी पुस्ताहरू राजनीतिमा आइराख्नै पर्दैन थियो।
अब गरेर देखाउनु भयो भने हामीले घन्टीलाई टोइ लगाएर भोट दिने हो।
म सुकुम्बासी हो, दिन्छु भनेर बाबा चुप लाग्नुहोस्, चुप लाग्नुहोस् बाबा, ल चिप्लित्तै बनायो हामीलाई त। हामीलाई त्यो आश देखायो, आखिरीमा नारायणीको हावाले सिकायो कि हो कि होइन? हामी त्यो मासु भात खान नपाउने हो त? सिमन्टीको बोरामा मैले चामल हाल्नु पाएको छैन, उहाँहरूले पैसाको मुठा ट्र्याक्टर मारे के।
यदि यो पटक पनि परिवर्तन भएन भने इतिहासमा अब कहिले पनि परिवर्तन हुन सहज हुनेवाला छैन। नातिनी उमेरको मान्छे आएर आज यो देशमा परिवर्तन गर्नुपर्छ है बुवा भनेर भन्दै गर्दा उहाँ परिवर्तनको साक्षी बन्नको लागि उभिनु भएको छ। यो किन त भन्दा परिवर्तनको आश। पहिला त बाँच्नु पर्यो नि, पहिला जीवन सुरक्षित गर्नु पर्यो नि, त्यसपछि अरू कुराहरू माग्दै गरौँला भनेर भन्नुभएको छ। अब अरूलाई गुनासो गरेर हामी समय व्यतीत नगर्ने, मूलधारको राजनीतिमा हामी आफै आउने, नेपाली जनताको मुद्दा हामी आफै उठान गर्ने र हामी आफै
सबैजना एक गठन भएर चाहिँ हामी घन्टीमा भोट दिने।
देशमा अहिले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ भन्ने यस्तो लहर आएको छ कि ढुङ्गा माटोले पनि बोलिसकेको छ।
हामीले काम गर्न सकेनौँ भने घन्टीले नै ठटाउनुहोस्।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको। यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
बेलुवा चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। हामी निर्वाचनको समयमा छौँ। निर्वाचन एकदमै नजिकिएर आइसकेका छ। फागुनको 21 गते यो देशको भविष्य परिवर्तनको लागि आम नेपाली मतदाताहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्ने दिन फागुनको 21 गते आउँदै नै छ। एकदमै नजिकिँदैछौँ। हामी चुनाव प्रचार प्रसारका कार्यक्रमलाई पनि शीघ्र रूपमा अगाडि बढाइरहेका छौँ। मैले यो ठाउँमा भन्नुपर्ने कुरा धेरै केही पनि छैन। हाम्रा कुराहरू, हाम्रा विचारहरू यहाँहरूले आम सञ्चार माध्यमबाट, मोबाइलबाट, टिभीबाट र विभिन्न पत्र पत्रिकाबाट पनि सुन्दै आउनु भएको छ भन्ने कुरामा मैले विश्वास राखेको छु। तथापि आजको यो बेलुवा चोकमा उभिँदै गर्दाखेरि म एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु। यो अहिले हुन लागेको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि एउटा प्रतिनिधि सभा सदस्यको काम कानुन निर्माणमा एकदमै अग्रणी भूमिका खेल्नुहुन्छ। त्यसकारणले आजको यो सभामा जति उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्ण महानुभावहरूलाई म यति कुरा भन्न चाहन्छु, यो ठाउँबाट निर्वाचित भएर गइसकेपछि कानुन निर्माणमा यो ठाउँको समस्याका बारेमा इमान्दार तरिकाले म आवाज उठाउनेछु र तिनलाई कानुनको माध्यमद्वारा समाधान गर्नको लागि म भरपूर प्रयत्न गर्नेछु। मेरो त्यो तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगै अघिल्लो निर्वाचनमा 2079 को निर्वाचनमा म काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको प्रतिनिधि सभा सदस्य हुँ। संसदमा मैले काठमाडौँ क्षेत्र नम्बर 2 का बारेमा पर्याप्त मात्रामा मैले आवाज उठाएँ र नेपाली जनताका मुद्दाहरूलाई संसदबाट सम्बोधन गर्नको लागि मैले आवाजहरू उठाएको तपाईँहरूले सुन्नुभएकै हो। संसदभित्र राष्ट्रिय तवरमा नेपाली जनताका आवाजहरू उठाए, अन्तर्राष्ट्रिय स्तरमा नेपालको मुद्दाहरू उठाए। यो कुरा तपाईँहरूले हेर्नुभएकै छ भन्ने मलाई लाग्दछ। अब यसपटक चाहिँ यो ठाउँका चितवन क्षेत्र नम्बर 3 ले भोगेका मुद्दाहरूलाई संसदबाट आवाज उठाउने मात्रै होइन, निर्णायक बिन्दुमा पुर्याउनको लागि पनि यसपटक हामी काम गर्छौँ। किनभने अघिल्लो निर्वाचनमा हामीलाई थाहा थिएन 79 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको कति सिट आउँछ, हामीले सरकार बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यसकारणले अघिल्लो निर्वाचनमा हामीसँग जम्मा 21 जना हुनुहुन्थ्यो। हाम्रो भूमिका संसदमा त्यो 275 जनाले भरिएको संसद भवनमा हामी थियौँ जम्मा 21 जना र 21 जना भएको कारणले गर्दाखेरि नेपाली जनताका मुद्दाहरू हामीले उठान गर्यौँ। हामीले त्यहाँ नेपाली जनतालाई बेच्न पाइँदैन भनेर आवाज उठायौँ। नेपाली किसानहरूले भएका, दुध किसानहरूले भएका, यहाँका कृषकहरूले भएका पीडाहरूलाई हामीले संसदबाट उठान गर्यौँ। तर हामीले उठाएका मुद्दाहरू मुद्दाका रूपमा स्थापित त भए। तपाईँहरूले टिभीबाट थाहा पाउनुभयो, ए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाउन सक्दा रहेछन्, उठाउँदा रहेछन्, हाम्रो आवाज बोल्ने, हाम्रो बोली बोल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर यहाँहरूले थाहा पाउनुभयो। तर यसपटक चाहिँ हामीले ती मुद्दाहरूलाई निर्णायक बिन्दुमा पुर्याउने, समाधान गर्ने गरेर पुर्याउने, योपालि हामी सांसद त हुन्छौँ नै, हामी नीति निर्माण त गर्छौँ नै, कानुन निर्माण त हामी गर्छौँ नै, संशोधन गर्नुपर्ने कानुनहरू त हामी त्यो गर्छौँ नै, तर सँगसँगै कानुन निर्माण सँगसँगै योपालि सरकार पनि निर्माण गर्छौँ र यो ठाउँमा विकास निर्माणका कुराहरूलाई पनि हामी प्राथमिकतामा राखेर अगाडि बढ्दछौँ। हाम्रा युवा साथीहरूले भोग्नुभएका समस्याहरू सानो छैन। आज यो देशमा के गरेर खाने, यो देशमा म के गरेर बस्ने भन्ने कुरा हरेक एक युवाले सोचिरहेको छ। युवा पुस्ताहरूले यो ठाउँमा बस्दै गर्दाखेरि कम्तीमा आफूले रोजगारी गरेर आफ्नो परिवार पाल्न सक्ने, आफ्नो पढाइ खर्च र आफ्नो जीविका चल्न सक्ने स्थिति हामीले निर्माण गर्नुपर्नेछ। यात्रा लामो छ। यो देश विकासको लागि हामीले धेरै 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 मेहनतहरू गर्नुपर्नेछ। त्यो यात्रामा हामी अगाडि बढिसकेका छौँ। यात्रा लामो छ, तर त्यो लामो यात्रामा पनि अबको 5 वर्षमा नेपाली जनतालाई के चाहिँ महसुस हुनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बनाउँछु भन्थे, बनाउने बाटोमा गयो, देश बन्छ है भनेर ढुक्काउने स्थिति चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी काम गर्न चाहन्छौँ। हरेक युवा पुस्ताले यो देशमै आफ्नो भविष्य खोज्न सक्ने वातावरण सिर्जना गर्नु छ, त्यसको लागि हामी काम गर्न चाहन्छौँ। यसो हेर्दै गर्दाखेरि आजको यो सभामा हेर्दै गर्दाखेरि हाम्रो चौधारी समुदायको साथीहरू यता हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ, केही युवा साथीहरू अधिकांश विदेशबाट यो चुनावमा भोट हाल्नको लागि आउनु भएको छ भन्ने कुरा मसँग आएर प्रत्यक्ष भन्नुभएको छ। यसो टाउको घुमाएर हेऱ्यौँ भनेदेखि कि महिला दिदीबहिनी, आमा दिदीबहिनीहरू देख्छौँ कि हामीले अलिकति ज्येष्ठ नागरिक उमेर समूहको, बुवा उमेर समूहको मानिसहरू देख्छौँ। यो देशमा किन युवा पुस्ताहरू बसिरहेका छैनन् भन्दा यो देशमा युवा पुस्ताले गरेर खाने बाटो देखिरहेका छैनन्। अबको हाम्रो मूल दायित्व भनेको युवा पुस्ताहरूलाई यही ठाउँमा बस्ने वातावरण सिर्जना गर्नु हो। त्यसको लागि हामी काम गर्न चाहन्छौँ। आज हरेकले भन्नुहुन्छ, जुन ठाउँमा जाँदै गर्दाखेरि पनि हामीलाई केही चाहिँदैन, हाम्रा छोराछोरी यही ठाउँमा बस्ने वातावरण सिर्जना गरिदिनु है भनेर भन्नुहुन्छ। आजको विकास, आजको समाजले खोजेको एउटै मात्र कुरा के छ भने आफ्नो परिवारलाई आफ्नै साथमा राखेर बस्न पाइयोस्। यदि यो देशका युवाहरू पलायन हुने स्थिति मात्रै सिर्जना भयो भनेदेखि एउटा युवा पलायन भइरहँदाखेरि उसले आफ्नो जीवनी मात्रै परदेशमा बिताउँदैन, उसले एउटा छोराछोरीसँग बिताउनु पर्ने सम्बन्ध पनि उसले गुमाउनुपर्छ, बुवा आमासँग बस्ने समय पनि गुमाउनुपर्छ, श्रीमतीसँग बस्ने समय पनि गुमाउनुपर्छ। त्यसो हुँदै गर्दा हाम्रा सामाजिक विचलनका कुराहरू पनि हामीले देखेका छौँ। त्यसकारणले हाम्रो संस्कार, संस्कृति, हाम्रो पहिचानलाई जोगाउनको लागि पनि यसपटक युवा पुस्ताहरूलाई यही ठाउँमा बस्ने वातावरण सिर्जना गर्नको लागि हामी प्रतिबद्ध हुनुपर्नेछ। यो माग तपाईँहरू धेरैले उठाइरहनु भएको थियो, यसका लागि हामी प्रतिबद्ध नै छौँ। मैले अरू धेरै कुरा गरिनँ। यो चितवन क्षेत्र नम्बर 3 निकै ठुलो छ। यो निकै ठुलो भूगोलमा म हरेक ठाउँमा, हरेक गाउँमा, हरेक आँगनमा म पुगौँ भनेर म प्रयत्न गरिरहेको छु। जसरी हजुरहरूको घर आँगनमा सोबिता गौतम आइदिए हुन्थ्यो भनेर यहाँहरूले इच्छा गर्नुभएको छ, त्यसो अरू धेरै ठाउँमा पनि सोबिता गौतम आइदिए हुन्थ्यो, हामीले देख्न पाइए हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार को छ, घन्टीको उम्मेदवार को छ देख्न पाए हुन्थ्यो भनेर उहाँहरूले अपेक्षा गर्नुभएको छ। यो ठाउँको अबको प्रतिनिधि भनेको, मेरो प्रतिनिधि भनेको, यो ठाउँमा घन्टीको प्रतिनिधि भनेको तपाईँहरू हो। आज जो जो यो सभामा उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना घन्टीको प्रतिनिधि हो। हामीसँग अरू दिने कुरा केही पनि छैन। यो हामीसँग इमान्दारिता छ, हामीसँग प्रतिबद्धता छ, भविष्य बनाउँछौँ भन्ने सङ्कल्प छ। त्यो सङ्कल्पको लागि हरेक एक नेपालीले हामीलाई साथ दिनुपर्ने आवश्यकता छ। त्यसकारणले आज यो सभामा जति आउनु भएको छ तपाईँहरू सबै हाम्रो प्रतिनिधि भएर गाउँ गाउँमा गएर, टोल टोलमा गएर यसपटक चाहिँ घन्टीलाई है भनेर घन्टीलाई भोट तपाईँहरू आफैले मागेर परिवर्तनको संवाहक बनिदिनु हुन म आग्रह गर्न चाहन्छु। अरू पार्टीका हामीले कहिले कहिले देख्ने गरेका छौँ, धेरै चुनाव आउने बेलामा धेरै धेरै खर्च हुन्छ, त्यो खर्च कहाँबाट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुराका समीक्षा पनि आफ्ना लेखाजोखाहरू होलान्। किनभने नेता हुने बित्तिकै कसैले कहीँबाट आकाशबाट बर्सेर आउने त पक्कै पनि होइन, तर नेता बन्ने बित्तिकै कसरी कमाए, कहाँबाट त्यो चुनावभन्दा अगाडि अथाह खर्च गर्ने पैसा कमाएर राखेका छन् भन्ने कुरा पनि मलाई लाग्छ नेपाली जनताले खोज्नुहुन्छ, त्यसको मूल्याङ्कन गर्नुहुन्छ। र चुनावको समयमा घर आँगनमा आएर लोभ प्रलोभन केही केही कुराहरू दिएर, कता कति मैले सुनेको छु, कता के ड्रेस बाँडे अरे, के कुर्सी बाँडे अरे, कता स्पिकर बाँडे अरे भन्ने पनि ठिक्क मुखमा अगाडि आएर तपाईहरुसँग केही केही कुरा बाँडेको जस्तो गरेर भोट मागिरहेका छन् भनेदेखि तपाईहरु सचेत हुनुहोस्। तपाईहरुसँग भोट मागेका होइनन्, तपाईहरुको भोट किन्न आएका हुन् र भोट किन्न आएकाहरूलाई तपाईहरुले चिन्नुहोस्। हामीले सोच्नुहोस्, हामीले केही कुरा बजारमा किनेर लगेपछि त्यो त आफ्नो हो नि, त्यसप्रति हाम्रो उत्तरदायित्व हुन्छ कि हुँदैन? आज चुनावभन्दा ठिक्कै अगाडि भोट किन्न आउनेहरूलाई तपाईँहरूले चिन्नुहोस्। भोट किनेकाहरूले भोलि तपाईँहरूका आवाजहरूलाई प्रतिनिधित्व गरेर अगाडि बढ्ने छैनन्। तिनीहरूले हामीले किनेका त आउने, तिनीहरूसँग हामीले केही दिएर किनेका त हुने भन्ने मानसिकता बोकेर बस्छन्। त्यसकारणले भोट किन्नेहरूलाई तपाईँहरूले चिन्नुहोस्। केही दिन्छन् भनेदेखि ती कुरा लिनुहोस् नलिनुहोस् तपाईँहरूको आफ्नो विवेकको कुरा हो, त्यसमा मेरो भन्नु केही पनि छैन। लिन मन लाग्छ, लिन मन लाग्दैन, त्यो तपाईँहरूको आफ्नो विवेकको कुरा हो। तर भोट मतदान गोप्य हुन्छ, गोप्य मतदान, दुईटै मतदान, दुईटा मतपत्रमा ड्याम ड्याम घन्टी चुनाव चिन्हमा तपाईँहरूले हान्नुपर्छ। यही तपाईँहरूले प्रचार प्रसार हरेक गाउँठाउँमा गएर गर्नुहोला, हरेक गाउँठाउँमा गएर गर्नुहोला। सधैँभरि नेपाली जनतालाई चाहिँ किन्न सकिन्छ, सधैँभरि विभिन्न पीडामा नेपाली जनतालाई राखिराखेका हुन्छ। अनि त्यो पीडामा परेको मानिसलाई मलाई भोट हाल, अनि भोट हाल्यो भनेदेखि म यसो गरिदिन्छु भनेर चुनाव आउँदै पछि आश्वासनहरू बाँड्न आउँछन्। यहाँ भूमिका समस्याहरू पनि थुप्रो मैले सुनेको छु चितवन जिल्लाभरि, यो ठाउँमा पनि सम्भवतः भूमिका समस्याहरू हुन सक्छन्। अनि भूमिका समस्या भएका ठाउँमा चुनावभन्दा ठिक्क अगाडि आएर तपाईँको नागरिकता नम्बर कति हो रे भन्दै नागरिकता नम्बर सोधे जस्तो गरेर न हो कि बा भोलि नै फुत्त लाएर लाल पूर्जा दिइहाल्छन् कि भने जस्तो गरेर तपाईँहरूलाई फकाउन आउन सक्छन्। चुनावभन्दा ठिक्क अगाडि आएर तपाईँहरूलाई लाल पूर्जा बाँडौँला भनेर आश्वासन दिनेहरूले कहिले पनि लाल पूर्जा दिँदैनन्। यदि दिन्थे भने आज यत्रो वर्ष भइसक्दाखेरि, 35-40 वर्ष भइसक्दाखेरि तपाईँहरूले पाइसक्नुपर्ने हो। चुनावभन्दा अगाडि आएर तपाईँहरूलाई कसैले आश्वासन दिन्छ भने तिनीहरू केवल आश्वासन दिन आएका हुन्। तिनीहरूलाई आश्वासन दिनेहरूलाई अब तपाईँहरूले झुक्क्याउनुपर्छ, जनता झुक्क्याउनेहरूलाई अब जनताले झुक्क्याउनुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। अब मैले अरू धेरै कुरा भनिनँ। दुईटा मतपत्र हुन्छ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्ह, एकजना व्यक्तिले समानुपातिक र प्रत्यक्ष दुईटैमा घन्टी चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमतका साथ योपालि घन्टीलाई चाहिँ राष्ट्रव्यापी रूपमा बहुमत दिएर तपाईँहरूले संसदमा सरकार बनाउने गरेर पठाउनु भयो भनेदेखि यो देशमा परिवर्तन पक्कै हुन्छ, हाम्रै पालामा हुन्छ। यदि यसपटक जेनजी पुस्ताले यत्रो आन्दोलन गरेर जुन मागेको निर्वाचन छ, यो निर्वाचनमा पनि यदि हामीले चाहेको जस्तो परिवर्तन भएन र फेरि पनि पुरानै तरिकाका नेतृत्वहरू आउने भयो भनेदेखि यदि यो पालि परिवर्तन भएन भने अब आउने भविष्यमा पनि कहिले परिवर्तन हुनेवाला छैन। त्यसकारणले परिवर्तनको पक्षमा हरेक एक नेपाली उभिन आवश्यक छ। तपाईँहरू सम्पूर्णलाई परिवर्तनको पक्षमा उभिन र घन्टी चुनाव चिन्हमा मतदान गर्नु न म आग्रह गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
नमस्कार। चितवन क्षेत्र नम्बर, हेलो, चितवन माइकले धोका दिइरहेछ मलाई। अब म एउटा कलाकारिता क्षेत्रमा केही गरिराखेको मान्छे, कमेडी गरिराखेको मान्छे, मलाई खासमा राजनीति गरौँ भन्ने कुनै चाहना थिएन होइन, तर देशकै प्रधानमन्त्री भइसकेको मान्छेले पनि हँसाउन थालेपछि होइन, कमेडी गर्न थालिसकेपछि अब चाहिँ हामी जस्तो कलाकार पनि सचेत हुनुपर्छ भनेर चाहिँ हामी राजनीतिमा आएका हौँ, आवाज उठाइराखेका छौँ, जनदबाब सृजना गरिराखेका छौँ होइन। अब तपाईँहरूले देखिरहनु भएको छ, कमेडी गर्ने नेताहरूले पनि, हेलो, कमेडी गर्ने नेताहरूले पनि जेनजी आन्दोलनमा हामी नेपालीहरूलाई रुवाए, जेनजी आन्दोलनमा हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो होइन। हामी सबै एउटा रिसमा थियौँ। अब जनता मार्ने नेतृत्व होइन कि देश बनाउने नेतृत्व हामीलाई चाहिन्छ भनेर हामी सबै जागरुक भएका छौँ। चितवन क्षेत्र नम्बर 3 पनि एकदमै जागरुक भएको मैले देखेको छु। म धादिङ क्षेत्र नम्बर 1बाट गएको निर्वाचनमा उम्मेदवार पनि थिएँ, मैले 12,500 भोट पनि ल्याएको थिएँ। र अहिले धादिङ क्षेत्र नम्बर 1मा आशिका तामाङजी हुनुहुन्छ, हेलो, आशिका तामाङजी हुनुहुन्छ, उहाँलाई मैले सपोर्ट गरिराखेको छु। किन भन्दा यो जेनजी आन्दोलनमा उहाँले घाइतेहरूको लागि जुन आवाज उठाउनु भयो, जुन सहयोग गर्नुभयो, त्यो तारिफ गर्न योग्य छ, उहाँलाई हामीले अप्रिसिएट गर्नुपर्छ। र चितवन क्षेत्र नम्बर 3 मा सोभिताजी उठ्नु भएको छ, उहाँको क्षमताको तारिफ मैले गर्नै पर्दैन। कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनलाई बुझ्नु भएको छ। अब हामीलाई चाहिँ चिल्ला चिल्ला कुरा गरेर, जनतालाई भावनात्मक कुरा गरेर भोट बढाउने नेता चाहिएको छैन, हामीलाई नीतिमा काम गर्ने नेता चाहिएको छ। त्यस्तो नेता, हेलो, त्यस्तो नेता चितवन क्षेत्र नम्बर 3 ले पाएको छ, सोभिता गौतमजी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले पोलिसी लेभलमा पनि काम गर्न सक्ने र स्थानीय लेभलमा पनि जनताको समस्या बुझ्न सक्ने नेता यो समयमा चाहिएको छ। चितवन क्षेत्र नम्बर 3 ले चाहिँ सोबिताजी पाएको छ। सो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि राम्रो मतदातालाई, सरी राम्रो उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा भोट हालेर जिताउनु होला। किन भन्दाखेरि यो एउटा निर्वाचन क्षेत्रको मात्र कुरा पनि होइन, फेरि देशव्यापी रूपमा रासोपालाई बहुमत दिन सकियो भने सरकार एउटा पार्टीले बनाउन सक्छ। एउटा पार्टीले सरकार बनायो भने 5 वर्षको स्टेबल गभर्मेन्ट, स्टेबल सरकार हामीले पाउन सक्छौँ। तब मात्र सरकारले पनि काम गर्न सक्छ र पोलिसी लेभलमा पनि काम गर्न सकिन्छ। यो कुरो चाहिँ हामी बुझ्नेहरूले, तपाईँ जो जसले बुझ्नु भएको छ छिमेकीहरूलाई पनि बुझाउनु होला, साथीभाइलाई बुझाउनु होला, घर छिमेक आफन्त सबैलाई बुझाउनु होला। र यो पटक देशव्यापी रूपमा रासोपाले बहुमत ल्यायो भने देशको लागि काम गर्न सहज हुन्छ। सो यो पटक म चितवन क्षेत्र नम्बर 3 लाई मात्र आह्वान गर्दिनँ कि देशव्यापी आम मतदातालाई के आह्वान गर्न चाहन्छु भने घन्टीमा भोट हालेर रासोपालाई बहुमत दिलाउँ र 5 वर्ष रासोपाले काम गर्छ कि गर्दैन हेरौँ। यदि 5 वर्षमा पनि काम गर्न सकेन भने यो काठमाडौँमा भोट माग्दै गर्दाखेरि रासोपाकै साथीहरूले पनि भन्नुभएको थियो क्या, 5 वर्ष हामीलाई हेर्नुहोस्, घन्टीलाई भोट हाल्नुहोस्, हामीले काम गर्न सकेनौँ भने घन्टीले नै ठटाउनुहोस् भन्नुभएको थियो। घन्टीलाई ठटाउनुहोस् बरु, तर 5 वर्ष चाहिँ घन्टीको लागि चाहिँ तपाईँहरूले हेरिदिनुहोस् भन्न चाहन्छु। यति भन्दै सोबिताजीलाई जितको शुभकामना पनि दिन चाहेँ। Thank you so much, धन्यवाद।
आमा समूह लगायत स्थानीय सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। अब यहाँहरू सबैलाई थाहा भइसकेको छ हामी किन आयौँ, हामी के भन्न जाँदैछौँ भन्ने कुरा। के भयो, सक्यो क्या हो माइकले होइन, यहाँ चाहिँ यो ब्याट्री चाहिँ सकिन सकिन आँटे जस्तो छ। बिहानदेखि यो पनि थाक्यो होला नि त, हामी त धेरै ठाउँमा गएर आएको, आउँदा आउँदै यो पनि थाकेको हुनसक्छ। म सम्पूर्णलाई हार्दिक नमस्कार, म मेरो नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई थाहा छँदैछ हामी देशमा अहिले निर्वाचनमय वातावरण भइराखेको छ। चितवन क्षेत्र नम्बर 3 मा म प्रत्यक्षतर्फको उम्मेदवारी दिएर तपाईँहरूको घर आँगनमा आएको छु। मेरो छोटो परिचय म यहाँहरूसँग गरौँ। मेरो नाम सोबिता गौतम, मेरो घर मङ्गलपुर हो, भरतपुर महानगरपालिका 15 नम्बर पर्छ। र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रत्यक्षतर्फको उम्मेदवारको रूपमा म तपाईँहरूको घर आँगनमा आएको छु। मेरो चुनाव चिन्ह घन्टी। यसपटक तपाईँहरूले निर्वाचनमा दुईटा मतपत्र पाउनुहुन्छ, एउटा समानुपातिक, अर्को प्रत्यक्ष, र दुईटै मतपत्रमा घन्टी चिन्ह छ। 4 नम्बरमा घन्टी चिन्हमा तपाईँहरूले दुईटै मतपत्रमा छाप हानेर योपालि चाहिँ घन्टीलाई बहुमत दिलाउनको लागि मद्दत गर्नुहुन्छ भन्ने मेरो आग्रह छ। म यहाँहरू सबैजनासँग त्यो आग्रह पनि गर्न चाहन्छु। र त्यसो किन त मैले किन आग्रह गरिराखेको छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ। देशमा अहिले देश नै परिवर्तनको मुडमा आएर उभिएको छ। देशमा हामीले हिजोको दिनसम्म सधैँभरि के देख्यौँ भन्दाखेरि मुख्यतया तीनटा दलहरूले प्रधानमन्त्रीको कुर्सी कसले सम्हाल्ने भनेर त्यो कुर्सी तानातान गरेर त्यही कुर्सीमा को बस्ने भनेर कम्पिटिसन गरेर नेपाली जनताका मुद्दाहरू चाहिँ त्यत्तिका त्यत्तिकै त्यही कुर्सी मुनि रहिराखे, कसैले पनि सम्बोधन गरेनन्, कसैले पनि सम्बोधन गर्ने स्थिति बनेन। यदि यो देशमा नेतृत्व गरिरहेकाहरूले राम्रो नेतृत्व गरिराखेको भए, यो देशमा सबै कुरा ठिकठाक भइदिइराखेको भए हामी जस्तो छोरी पुस्ताहरू राजनीतिमा आइराख्नै पर्दैन थियो। हामी जे गरिराखेका थियौँ त्यही पेसामा गरिराख्दाखेरि, हामीले त्यही ठाउँमा काम गरिराख्दाखेरि राम्रो हुन्थ्यो होला। तर यो देशमा नेतृत्व गर्नेहरूले राम्रो नेतृत्व नगरिसकेपछि अब कति गुनासो गर्ने, भएन भएन भनेर तपाईँहरूले पनि गुनासो गरिरहनु भएको छ, हामीले पनि गुनासो गरिराखेका थियौँ। जति गुनासो गरे पनि गुनासो पनि नसुन्ने, काम पनि नगर्ने भएपछि ल भयो अब यो गुनासो गर्न छोडिदिउँ, मूलधारको नेतृत्वमा अब हामी आफै जाने, नेपाली जनताको मुद्दा हामी आफै उठाउने र तिनलाई समाधान पनि हामी आफै गर्ने, अब अरूलाई गुनासो गरेर बस्ने होइन, अब मूलधारमा हामी आफै आएर समाधान गर्ने भन्ने उद्देश्यका साथ हामी आएका हौँ। तपाईँहरूलाई थाहा नै छ, हाम्रो पार्टीका सभापति रवि लामिछाने हिजोको दिनमा उहाँले यो समाजमा यति धेरै दुःख पीडामा परेका मानिसहरूलाई मलम लगाउने काम गर्नुभयो, बेचिएका मानिसहरूलाई, पेलिएका मानिसहरूलाई, अप्ठ्यारोमा परेका मानिसहरूलाई सधैँभरि कहाँ छौ, म तिमीहरूलाई सहयोग गर्नको लागि तत्पर छु, म मैले सके जति मद्दत पुर्याउनको लागि म तत्पर छु भनेर हिजो एउटा क्यामेराको माध्यमद्वारा सबैको घर आँगनमा सबैको मन मस्तिष्कमा पुग्न सफल व्यक्ति हो रवि लामिछाने। उहाँले एउटा क्यामेराको माध्यमद्वारा एकजना व्यक्ति आउनुहुन्छ, दुईजना व्यक्ति आउनुहुन्छ, दुःख पीडामा परेका सबैको दुःख उही त हो नि आखिरमा। अनि दुःख पीडामा परेका व्यक्तिहरू आउनुहुन्छ, कति पो हामीले सम्बोधन गर्न सकिएला, एउटा पत्रकार भएर कति पो सम्बोधन गर्न सकिएला। यदि यो देशका दुःख पीडाका मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने हो भने अब एकै झड्कामा यस्तो कानुन बनाउने कि एकै झड्कामा दुःख पीडामा परेका मानिसहरूको मुद्दा सम्बोधन होस् भनेर उहाँले मूलधारको राजनीतिमा प्रवेश गर्नुभयो र उहाँले मूलधारको राजनीतिमा प्रवेश गर्दै गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो र म पनि त्यही पार्टीमा स्थापना कालदेखि उहाँसँगै जोडिएर आएको। गएको निर्वाचनमा 79को निर्वाचनमा असारमा हाम्रो पार्टी स्थापना भयो, मङ्सिरमा चुनाव भयो। अनि असारमा पार्टी स्थापना गरेर मङ्सिरमा भाग लिँदै गर्दाखेरि हामीलाई के लागेको थियो भने रवि लामिछाने एकजना मात्रै त्यो संसद भवनमा हुँदै गर्दाखेरि पनि कति परिवर्तन हुन्छ होला भन्ने हामीलाई लागेको थियो। अनि हाम्रो ध्यान नै के थियो भने अरूले जेसुकै गरे पनि रवि लामिछानेले चाहिँ जित्नुपर्छ। अब म पनि उम्मेदवार थिएँ, तर रवि लामिछानेले पहिला जित्नुहोस् है, सबैको आशिक चाहिँ उहाँलाई लागोस् भन्ने किसिमको हाम्रो अपेक्षा थियो। त्यो हिजोको दिनको कुरा। अनि हामी संसद भवनमा एक्लै होइन, उहाँ जाँदै गर्दा 21 जना सांसदलाई लिएर जानुभयो। संसदमा हामीले नेपाली जनताका मुद्दाहरू त उठान गऱ्यौँ, तपाईँहरूले हेर्नुभयो नेपालको संसद संसद जस्तो कसरी बन्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आवाज उठाइदिएका कारणले बन्यो भनेर सबैले प्रतिक्रिया दिइरहनु भएको छ। हामीले आवाज उठाएका कुराहरू तपाईँहरूले त्यो सुन्नु नै भएको छ भन्ने मलाई लाग्दछ। अब हिजोको दिनमा नेपाली जनताका मुद्दाहरू संसद भवनमा उसले पनि घन्टीमा भोट माग्दैछ क्या, त्यहाँ घन्टीमा भोट माग्दैछ। अहिले सबैले घन्टीमा भोट माग्दैछन्, कोट्याइ कोट्याइ। अब तपाईँले दिन्न भन्नुभएछ क्या हो, उहाँ चाहिँ घन्टीमा भोट माग्दै आइपुग्नु भयो। अब मैले धेरै कुरा गरिनँ। संसदमा हुँदै गर्दाखेरि नेपाली जनताको मुद्दा हामीले संसद भवनबाट उठान गर्यौँ। कानुन निर्माणमा पनि हामीले जति भूमिका खेल्न सक्थ्यौँ ती भूमिकाहरू हामीले खेल्यौँ, हिजोको दिनमा गऱ्यौँ। र देशबाट बाहिर गइसकेपछि नेपालको मुद्दा सम्बोधन गर्नको लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि त्यो आवाजहरू हामीले उठायौँ। संसद भवनमा होस् अथवा अन्तर्राष्ट्रिय जगतमा होस्, नेपाल र नेपालीको हितको लागि हिजोको दिनमा हामीले जति भूमिका खेल्न सक्थ्यौँ त्यो भूमिका हामीले खेलेकै हो। तर हाम्रो 5 वर्ष कार्यकाल पुरा नहुँदै निर्वाचन बिचमै आइपुग्यो। हाम्रो 84मा चुनाव हुन्छ भन्ने अपेक्षा थियो, तर युवा जेनजी पुस्ताहरूले यो देशमा व्यथिति धेरै भयो, कुशासन धेरै भयो, धनी मानिसहरू झन्झन धनी हुँदै गए, नेताहरू झन्झन धनी हुँदै गए, जनताहरू झन्झन गरिब हुँदै गए। अब यो यस्तो किसिमको समाज हामीलाई चाहिँदैन, हामीलाई यो समाज बदल्ने किसिमको नेतृत्व चाहिन्छ भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन 2082मा आइपुग्यो। त्यसकारणले यसपटक मैले चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएको छु, तपाईँहरूको घर आँगनबाट उम्मेदवारी दिएको छु। यसपटक परिवर्तनको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यसपटक तपाईँहरूले यो चितवन जिल्लाका
यहाँ चाहिँ सुदन गुरुङको अङ्कलहरू, आमाहरू, ठुलो आमाहरू सबै हुनुहुन्छ।
सुदन गुरुङको अङ्कल आन्टी ठुलियामाहरू धेरै हुनुहुन्छ भन्ने पनि मैले सुने। त्यो भदौ 23 र 24 गतेको त्यो आन्दोलनको समयमा कसरी तपाईँको भदा छोरा के के पर्छ नाता अनुसारको कसरी उहाँले हिजोको दिनमा त्यहाँ सम्हाल्नु भएको थियो। गोली लागेका हाम्रा कलिला भाइ बहिनीहरू, ढलेका भाइ बहिनीहरू त्यो सडकमा क्षतविक्षत अवस्थामा हुँदै गर्दा कसरी त्यो आन्दोलनलाई सम्हाल्नु भएको थियो भन्ने कुरा तपाईँहरूले देख्नु नै भएको छ। त्यसपछि यो देशमा अब नेतृत्व त्यसरी गोली हान्ने सरकारले होइन, यो देशमा हामीलाई माया गर्ने नेतृत्व चाहिन्छ भनेर युवा पुस्ताले मागे बमोजिमको निर्वाचन हुँदैछ। त्यसकारणले पनि तपाईँहरू घन्टीमा भोट हाल्नको लागि तत्पर हुनुभएको छ भन्ने मेरो अपेक्षा छ। तपाईँहरू त्यसरी मनस्थिति बनाइसक्नु भएको छ भन्ने कुरा पनि मलाई विश्वास छ। अब धेरै कुरा भनिरहनु परेन। आउने निर्वाचनमा दुईटा मतपत्र हुन्छ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मत हालियो भनेदेखि परिवर्तन पक्कै हाम्रै पालामा सम्भव छ। यदि यो पालि पनि युवा पुस्ताले यति धेरै माग्दै गर्दाखेरि पनि परिवर्तन गर्न सकिएन भने मलाई लाग्छ आउने दिनहरूमा भविष्यहरूमा कहिल्यै पनि हामी परिवर्तन गर्न सक्नेवाला छैनौँ। किनभनेदेखि देशले अहिले ढुङ्गा माटो देख्नुभयो, अघि तपाईँहरूको वरिपरि जो आएका थिए सबैले अहिले चाहिँ घन्टी चुनाव चिन्हमा भोट मागिरहेका छन्, किनभने देश परिवर्तन गर्ने पक्षमा सबैजना उभिरहेको अवस्था छ। तपाईँहरू पनि त्यो परिवर्तनको पक्षमा उभिन मेरो आग्रह छ। यहाँबाट यहाँहरूका स्थानीय गाउँठाउँका मुद्दाहरू जे छन् यी मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा सधैँभरि उठान गर्ने र राष्ट्रिय राजनीतिमा ती मुद्दाहरूलाई सधैँका लागि समाधान गर्नको लागि पनि म तत्पर भएर आइसकेको छु।
कति सकिन्छ त्यो भोलिको कुरा होला, तर इमान्दार तरिकाले, लगनशील तरिकाले लागिरहने, त्यो मुद्दा उठाइरहने नेतृत्व चाहिँ यो चितवनले मागेको छ भन्ने मलाई लाग्दछ। र म तपाईँहरूको मुद्दालाई चाहिँ निरन्तर रूपले एकदम उठाइरहनको लागि म तत्पर भएर आएको छु। म यति आग्रह गर्दै म तपाईँहरूको यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
धन्यवाद उपस्थित।
यस भरतपुर महानगरपालिका यो गोब्रेनी भन्ने ठाउँमा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज यो ठाउँमा आउँदै गर्दाखेरि मैले यहाँहरूसँग संवाद गर्नुभन्दा अगाडि नै यहाँहरूले यो ठाउँका समस्याको बारेमा मलाई जानकारी गराउनु भयो। मूल रूपमा यो ठाउँमा नारायणी नदी अलिकति बर्खाको बेलामा बहाव बढेर गाउँमै पस्ने जुन एउटा समस्याको कुरा गर्नुभयो, यो देख्दै गर्दाखेरि यहाँहरूले भन्नुभएको यहाँहरूकै शब्द, पहिला त बाँच्नु पर्यो नि, पहिला जीवन सुरक्षित गर्नु पर्यो नि, त्यसपछि अरू कुराहरू माग्दै गरौँला भनेर भन्नुभएको छ। यिनै कुराहरूलाई मैले देखेँ र यो ठाउँबाट म यिनै कुराहरूलाई प्राथमिकतामा राखेर नीतिगत रूपमा र विकास निर्माणका हिसाबले पनि कसरी सम्बोधन गर्न सकिन्छ, यो ठाउँलाई एकदम इमान्दार तरिकाले समस्या समाधान गर्नको लागि, नेतृत्व गर्नको लागि म तपाईँहरूको माझमा आएको छु एउटा उम्मेदवारको रूपमा। योपालि हाम्रो चुनाव चिन्ह घन्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमै योपालि चाहिँ परिवर्तन गर्नुपर्छ, राजनीतिको मूल्य सफा गर्नुपर्छ भनेर देशव्यापी रूपमा घन्टी अहिले माहौल बनाउँदै हिँडिरहेको छ। तपाईँहरूको यो ठाउँमा पनि घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। एकजना व्यक्तिले दुईटा मतपत्रमा तपाईँहरूले मतदान गर्न पाउनुहुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक, र दुईटै मतपत्रमा यो पटक तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन मेरो आग्रह छ। किनभने यो चुनाव आउनुभन्दा ठिक अगाडि तपाईँ हाम्रो घर गाउँमा आएर केही कुरा दिए जस्तो गरेर, केही कुराहरूको आश्वासनहरू दिएर योपालि मत माग्ने प्रवृत्ति फेरि पनि हामीले देखिरहेका छौँ। मैले कता कति सुनिरहेको छु, तपाईँहरूका गाउँठाउँमा पनि आउन सक्छन्। यदि चुनावभन्दा ठिक्क अगाडि आएर अहिले तपाईँहरूलाई वर्षौँसम्म तपाईँहरूले भोगेका पीडाका बारेमा ती सम्बोधन नगर्ने, तर चुनावभन्दा ठिक्क अगाडि आएर केही कुराहरू बाँडे जस्तो गरेर तपाईँहरूलाई सहुलियत दिए जस्तो गरेर तपाईँहरूको गाउँठाउँमा आउँछन् भनेदेखि बुझ्नुहोस्, तपाईँहरू यो नारायणी तटबन्ध देख्नु भएको छ, यो नगरिएको जुन काम छ यसको पैसा हो। यो तपाईँहरूको छोराछोरी विद्यालय पठाउनुपर्छ, राम्रो विद्यालय र राम्रो गुणस्तर, राम्रो शिक्षाको गुणस्तर भएको स्कुलमा तपाईँहरूले पठाउन पाउनुपर्छ नि। त्यो स्कुलको गुणस्तर बिगारेर कमाएको पैसा हो। तपाईँहरू जाने अस्पताल त्यसको गुणस्तर एकदम कमजोर देख्नुहुन्छ नि, हो त्यहीँको पैसा हो। त्यस कारणले आज तपाईँहरूलाई चुनावभन्दा ठिक्क अगाडि आएर केही कुराहरू दिन खोजे जस्तो गरेर प्रलोभनमा पार्न खोज्छन् भने तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले हिँड्ने बाटो, तपाईँका छोराछोरी जाने स्कुल, तपाईँले पिउने पानी, यिनैका कुरा पैसा जम्मा गरेर, भ्रष्टाचार गरेर जम्मा गरेका पैसा आज तपाईँहरूलाई चुनावभन्दा ठिक्क अगाडि कनिका छरे झैँ गरेर तपाईँहरूलाई आश्वासन चाहिँ बाँड्न आउँछन्। यो कुराको बारेमा तपाईँहरू सचेत हुनुहोस्। हामी तपाईँहरूसँग अरू केही पनि होइन, इमान्दार हिसाबले एउटा देशको इमान्दार नेतृत्व गर्नको लागि तयार भएर आएका छौँ। युवा पुस्ताहरू हौँ, हामीसँग कुनै भ्रष्टाचार गरेका त्यस्ता इतिहासहरू पनि छैनन्, घुसका कुनै इतिहासहरू पनि छैनन्, हामी कसैका भारी बोकेका छैनौँ। हामी जनताको माझमा आएका छौँ, जनताकै छोराछोरी, तपाईँहरू जस्तै आम परिवारको सदस्य हुँ म पनि। यहाँ तपाईँले देख्नुहुन्छ डाक्टर राम लामा, उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँ पनि तपाईँहरू जस्तै सामान्य परिवारको छोरा हुनुहुन्छ। अब मूलधारको राजनीतिमा, मूलधारको नेतृत्वमा को पुग्ने त भन्दा नेपाली जनताका छोराछोरी पुग्ने, नेपाली जनताका मुद्दा पुग्ने छोराछोरी पुग्ने भनेर हामीले यो अभियान छेडेका छौँ। देशव्यापी रूपमा अहिले तपाईँले देख्नुभयो भने यो देशको प्रधानमन्त्री हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहलाई बनाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ। रवि लामिछाने जो हिजोको दिनमा दुखी असहायहरूलाई मलम लगाउँदै हिँड्नुभयो, त्यस्तो पात्र हुनुहुन्छ जुन तपाईँहरूले थाहा पाउनु भएकै हो। आजभन्दा 10-12 वर्ष अगाडि क्यामेराको माध्यमद्वारा जो जो पीडामा पर्नु भएको छ, पीडामा परेका मानिसहरूलाई अन्तिममा कहाँ जाने त, कसैले पनि हेरेन भने कहाँ जाने त भन्दा रवि लामिछाने कहाँ जाने भन्ने जुन हिजोको दिनमा थियो, त्यस्तै उहाँले एउटा क्यामेराको माध्यमद्वारा कति सम्बोधन गर्न सकौँला। अब नीतिगत रूपमा राजनीतिबाटै हामीले सबै नेपालीहरूलाई चाहिँ उहाँहरूले भोग्नुभएका पीडाहरूलाई सम्बोधन गर्नको लागि हामी तयार भएर आउनुपर्छ भनेर पार्टी स्थापना गर्नुभएको, त्यो पार्टीमा हामी एकबद्ध भएर अगाडि बढेका छौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ यो हाम्रो अभियानमा साथ दिन हुनको लागि म आग्रह गर्न चाहन्छु। यो चुनावको समयमा धेरै प्रकारका मानिसहरू आउँछन्, मत माग्ने उहाँहरूको अधिकार हो। अब त्यसलाई दिने कि नदिने, के गर्ने भन्ने मूल्याङ्कन चाहिँ तपाईँहरूले गर्नुपर्छ। अनि जुन त्यो फागुनको 23 र 24 गते देशमा एउटा ठुलो दुर्घटना भयो, त्यो दुर्घटना यसै भएको होइन। हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा गरी खान पाऊँ भनेर गरी खान पाऊँको आन्दोलन गरिरहनु भएको थियो। किनभनेदेखि यो देशमा युवा पुस्ताहरूले के देख्नुभयो त भन्दा भ्रष्टाचार देख्नुभयो, कुशासन देख्नुभयो, व्यतिथिहरू देख्नुभयो। त्यसका विरुद्धमा हाम्रा कलिला भाइ बहिनीहरू, युवा पुस्ताहरू सडकमा उभिएर आन्दोलन गर्दै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा शरीरको मोलै छैन झैँ गरेर हाम्रा कलिला भाइ बहिनीहरूलाई हिजो गोली हानिएको, त्यो हामीले बिर्सनु हुँदैन। उहाँहरूले माग गर्नुभए बमोजिमको निर्वाचन हुँदैछ। यदि सामान्य अवस्थामा निर्वाचन हुन्थ्यो भने 84मा निर्वाचन हुन्थ्यो, तर हाम्रा युवा पुस्ताहरूले अब 84 होइन 82मा निर्वाचन हुनुपर्छ, हामीलाई बुझ्ने किसिमको नेतृत्व आउनुपर्छ, नयाँ ताजा जनादेश सहितको नयाँ नेतृत्व आउनुपर्छ भनेर उहाँहरूले माग गर्नुभए बमोजिमको अहिलेको चुनाव हुँदैछ। त्यो चुनावमा तपाईँहरूले पनि यो परिवर्तनको लागि तपाईँहरू एउटा व्यक्ति पनि यो परिवर्तनमा साथ दिनुहुनको लागि म आग्रह गर्न चाहन्छु। यदि यो पालि पनि हामीले परिवर्तन गर्न सकिएन भने भविष्यमा कहिल्यै पनि परिवर्तन गर्न सकिँदैन होला। त्यसकारणले जुन अहिले देशमा परिवर्तनको लहर चलेको छ, यो परिवर्तनबाट एकैचोटि यो देशमा भएका व्यक्ति र भ्रष्टाचारहरूलाई बढारेर फाल्ने हो। त्यो बढारेर फाल्नको लागि तपाईँहरूको पनि साथ चाहिएको छ। तपाईँहरूले साथ दिनुहुन म आग्रह गर्न चाहन्छु। अब मैले भन्नै पर्ने कुरा यहाँहरूलाई के छ भने यो देशमा जब अहिले 72 सालको संविधान जारी भयो, संविधान जारी भइसकेपछि तीन तहको सरकार छ, एउटा स्थानीय सरकार, अर्को प्रदेश सरकार र अर्को सङ्घ सरकार। तीनटा तहका सरकारहरू छन्। स्थानीय सरकार को त भन्दा नगर ओडाहरू चाहिँ तपाईँको स्थानीय सरकार हो। स्थानीय सरकारको काम तपाईँहरूको घर आँगनमा देखिएका, तपाईँहरूका दैनिकी जीवनमा देखिएका समस्याहरू छन् नि, यिनीहरू सबैलाई समाधान गर्ने, सम्बोधन गर्ने भनेको स्थानीय सरकारले हो। एउटै व्यक्तिले सबै कुरा गर्ने भयो भनेदेखि त ती सबैजना ओडादेखि माथिसम्मलाई 11जना प्रतिनिधि हुन्छन्। 11जना व्यक्तिलाई किन भोट हालेर पठाउनु पर्यो? तपाईँहरूले चुनावका बेलामा एउटा आवधिक निर्वाचनमा 5 वर्षमा त्यो चक्रमा चाहिँ 11जना प्रतिनिधिहरू छानेर पठाउनुपर्छ। 5जना ओडामा छान्नुहुन्छ। ओडाको चुनाव आउँदै गर्दाखेरि मलाई भोट दिनुहोस् है भनेर 5जना व्यक्ति आउनुहुन्छ, ओडा अध्यक्ष र 4जना ओडा सदस्य गरेर 5जना व्यक्ति आउनुहुन्छ। नगरमा 2जनालाई भोट हाल्नुहुन्छ, गर्दा 7जना भयो। नगरपालिकाको मेयर र उपमेयर गरेर 2जनालाई भयो, 7जना भयो। अनि प्रदेशमा 2जनालाई भोट हाल्नुहुन्छ, प्रत्यक्ष र समानुपातिक गरेर प्रदेश सभा सदस्यको रूपमा 1जना र प्रदेश सभा सदस्यकै रूपमा समानुपातिक तर्फ पनि तपाईँहरूले मत हाल्नुहुन्छ, गर्दा 9 भयो। अनि सङ्घमा तपाईँले 2टा भोट हाल्नुहुन्छ प्रत्यक्ष र समानुपातिक गरेर। यसरी तपाईँहरूले एउटा नागरिकले भोट हाल्दै गर्दा 11 ठाउँमा भोट हाल्ने अनि सबै काम एउटै व्यक्तिले गर्ने भयो भनेदेखि त एउटै व्यक्तिले कसरी भ्याउला भनेर अहिले नेपालको संविधानले चाहिँ 11जना प्रतिनिधिहरूलाई काम बाँडफाँड गरेको छ, जिम्मा लगाएको छ। तपाईँहरूका गाउँठाउँका समस्याहरू पनि मैले देखेँ। हुन त अहिलेको यो निर्वाचनबाट म जाने कहाँ त भन्दा सङ्घीय निर्वाचन मार्फतबाट संसदमा जाने हो। संसदमा नेपाली जनताका मुद्दाहरूलाई देशलाई कसरी सुधार गर्ने, देश कसरी राम्रो बनाउने, समग्र देशलाई नै राम्रो बाटोतर्फ कसरी लैजाने भन्नेतर्फ मेरो भूमिका त्यहाँ रहन्छ। तथापि त्यहाँ जाँदै गर्दाखेरि पनि म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने यहाँ तपाईँहरूले देख्नुभएका स्थानीय समस्याहरू, तपाईँहरूले भोग्नुभएका पीडाहरूलाई अब राष्ट्रिय राजनीतिमा मूलधारमा उठाएर तिनलाई समाधान गर्नको लागि चाहिँ म तपाईँहरूको आवाज संसदमा गएर इमान्दार ढङ्गले बोल्नेछु। जस्ताको तस्तै तपाईँहरूको जे छ आवाज जस्ताको तस्तै त्यो संसद भवनमा गएर बोल्नेछु र ती समाधान गर्नको लागि प्रयत्न गर्नेछु। यो तपाईँहरूले भोग्नु भएको समस्या आजको भोलि आएको होइन नि। आज जति पनि दिदीहरू तपाईँहरू हुनुहुन्छ, साथीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आँखाबाट आएको यो आँसु आज एकाएक तपाईँहरूले पीडा भोगेर आएको होइन नि। वर्षौँदेखि तपाईँहरूले भोग्दै आउनुभएको समस्या छ र वर्षौँदेखि भोग्दै आउनुभएको समस्या यदि यो देशमा नेतृत्व गरिरहेका मानिसहरूले यदि राम्रै काम गरिदिइराखेको भएदेखि सायद तपाईँहरूको आँखाबाट आँसु आउने थिएन होला। तपाईँहरूले जे भोग्नु भएको छ त्यो वर्षौँदेखि जेलिएर राखेर तपाईँहरूका मुद्दालाई सधैँभरि थिचेर राखेर तपाईँहरूका मुद्दालाई सधैँभरि व्यवस्था गरेर राखेको कारणले गर्दाखेरि आज तपाईँहरू पीडामा हुनुहुन्छ। त्यस कारणले वर्षौँदेखि लगाएर यो थोपरिएका मुद्दाहरू समाधान गर्नको लागि समय लाग्छ, एकदमै समय लाग्छ। तर जति समय लाग्छ यसलाई निमेट्यान नपारेर तपाईँहरूले कहिल्यै पनि यसरी आँखाबाट आँसु बगाउनु पर्ने दिनहरू नआओस् भन्ने गरेर हामी काम गर्नको लागि प्रतिबद्ध छौँ। त्यो समय अबको 5 वर्षको लागि हामी निर्वाचित भएर जाने हो। यो 5 वर्षमा कम्तीमा पनि देश बन्छ है, अब बन्ने रहेछ है, अब राम्रो सङ्केतहरू देखियो है, अब हुँदैछ है भन्ने कुराको त्यो आशा तपाईँहरूले पाउनुहुनेछ। त्यसको लागि हामी काम गर्नको लागि प्रतिबद्ध छौँ। यहाँ अरू मैले के आग्रह गरौँ, तपाईँहरू सबैले देख्नै भएको छ आजको यो ठाउँको अवस्था देख्दाखेरि मैले धेरै शब्दहरू भन्नै सकिनँ। मलाई यो ठाउँबाट निर्वाचित भएर जाँदै गर्दाखेरि तपाईँहरूले भोग्नुभएका पीडाहरूलाई मूलधारको राजनीतिमा लिएर आएर सम्बोधन गर्नको लागि म एकदम इमान्दार भएर प्रतिबद्ध भएर लाग्दैछु। तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस्, शुभेच्छा दिनुहोस्। तपाईँहरूले दिनुभएको शुभेच्छा र आशीर्वाद दिएर म अगाडि बढ्नेछु। मसँग अरू केही पनि छैन, इमान्दारिता मात्रै हो। तपाईँहरूसँग दिने भनेको इमान्दारिता हो, भोलिको प्रतिबद्धता हो। अब अरू धेरै मानिसहरूले अहिले चुनावको मुखमा चुनावलाई चाहिँ आफू निर्वाचित हुनको लागि, पद प्राप्तिको लागि निर्वाचित हुने हो भन्ने किसिमको सोच राखिरहेछन्, तर त्यो होइन। हामी यो ठाउँबाट निर्वाचित हुने भनेको नेपाली जनताका आवाजहरूलाई, पीडाहरूलाई चाहिँ त्यो मूलधारको राजनीतिमा लिएर आएर सम्बोधन गर्नको लागि अगाडि बढ्ने हो। त्यस कारणले यो लडाइँ भनेको मेरो एक्लै लडाइँ होइन नि, यो उम्मेदवार एक्लैको लडाइँ होइन नि, यो त नेपाली जनताको लडाइँ हो। त्यस कारणले यदि यो लडाइँमा तपाईँहरू पनि साथमा हुनुहुन्छ र तपाईँहरू पनि परिवर्तन गर्नको लागि म तत्पर छु भन्ने तपाईँहरूलाई लागेको छ भनेदेखि अब यो गाउँठाउँमा घन्टी चुनाव चिन्हमा दुईटा मतपत्र हुन्छ, दुईटैमा घन्टी है भनेर भन्ने काम पनि तपाईँहरूकै हो। किनभने हाम्रो प्रतिनिधिहरू कोही पनि छैन, तपाईँहरू नै हुनुहुन्छ। अरू पार्टीका अरू कार्यकर्ताहरू पनि हुन्छन्, पठाउनुहुन्छ उहाँहरूले। मैले अघि भनिहालेँ नि, चुनावको मुखमुखमा आएर कहाँ कहाँ ठाउँमा के के भनेर आश्वासन दिनुपर्छ, आश्वासन दिँदै पनि हिँड्नु भएको छ। तपाईँहरूको गाउँठाउँमा पनि आउनु होला। त्यो आउँदै गर्दाखेरि उहाँहरूले केही कुरा दिनुभयो भनेदेखि लिनुहोस् नलिनुहोस्, म केही पनि भन्दिनँ। लिने नलिने तपाईँहरूको आफ्नो विवेकको कुरा। तपाईँहरूकै पैसा हो, तपाईँहरूकै रोडको पैसा हो, तपाईँहरूकै खानेपानीको पैसा हो, तपाईँहरूकै स्कुलको पैसा हो, तपाईँहरूकै औषधिको पैसा हो। त्यस कारणले लिनुहोस् नलिनुहोस् म केही पनि भन्दिनँ। मन लाग्छ लिनुहोस्, मन लाग्दैन तपाईँहरूको आफ्नो कुरा हो। तर यसपटकको भोट चाहिँ घन्टीमा, यो अरू पार्टीका मानिसहरू सबै गाउँ गाउँमा आएर फलानु पार्टीमा है भनेर तपाईँहरूलाई प्रलोभनमा पार्न आयो भने पनि त्यहाँ तपाईँहरूले भन्ने उत्तर तपाईँहरूको आफ्नो रेडिमेड छँदै नै छ। तर आफ्नो गाउँ समुदायमा चाहिँ यसपटक घन्टीमा भनेर तपाईँहरू मेरो तर्फबाट प्रचार गर्दा तपाईँहरू आफैले लाग्दिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। किनभने मेरो तपाईँहरू नै हो यो समाज परिवर्तनको लागि जसरी म हिँडेको छु। यदि यो देशको राजनीति सबै ठिकठाक भइदिइराखेको भए म कानुनी पृष्ठभूमिको मान्छे, वकिल पृष्ठभूमिको मान्छे, म त्यही काम गरेर बसे हुन्थ्यो नि। म मूलधारको राजनीतिमा आइरहन आवश्यकतै पर्दैन थियो यदि यो देशमा सबै ठिकठाक भइदिइराखेको भए। तर यो देशमा ठिकठाक भएन। त्यस कारणले हामी अब अरूलाई कति गुनासो गर्ने, हामीले भनेको कहिले पनि सुन्दा रहेन रहेछन्। अब अरूलाई गुनासो गरेर हामी समय व्यतीत नगर्ने, मूलधारको राजनीतिमा हामी आफै आउने, नेपाली जनताको मुद्दा हामी आफै उठान गर्ने र हामी आफै समाधान गर्ने भनेर जसरी म आएको छु, मलाई साथ दिनको लागि तपाईँहरू पनि त्यसै गरी आफ्नो घरबाट लाग्नुपर्छ भन्ने मैले अपेक्षा गरेको छु र लाग्नुहुन्छ भन्ने पनि मेरो अपेक्षा छ। अब धेरै तपाईँहरूको श्रीमानहरू पनि विदेश हुनुहुन्छ होला, धेरैको कोही खाडी मुलुक हुनुहुन्छ होला, कोही युरोप अमेरिका जानुभयो होला, जहाँ जहाँ जानुभएको छ सबैको यसपालिको आकाङ्क्षा भनेको चाहिँ देश परिवर्तन भएको हेर्न पाऊँ भन्ने नै छ। यो परिवर्तनको लागि चाहिँ तपाईँहरू तत्पर भएर बस्नुपर्छ। तपाईँहरूले अहिले मूल्य वृद्धि त कति हो कति, एउटा चामल किनेर खानको लागि, तेल किनेर खानको लागि, ग्यास पकाउनको लागि तपाईँहरूले कति हो कति समस्या देख्नु भएको छ। यो गएको 10-15 वर्षको अन्तरालमा तपाईँहरूले भोग्नु भएको समस्या घटेको छैन, बरु बढेको छ। त्यस कारणले यी बढेका समस्याहरूलाई अब यसै गरी चाङ लगाउँदै जाने, गरिब मान्छे झन्झन गरिब हुँदै जाने, धनी मान्छे झन्झन धनी हुँदै जाने, यो प्रवृत्तिलाई चिर्नको लागि अब हामी एकजुट भइएन भनेदेखि अब इतिहासमा कहिले पनि परिवर्तन लिएर आउनको लागि एकै पटकमा सम्भव नहुन सक्छ। त्यस कारणले देशमा यो माहौल आएको बेलामा तपाईँहरू एक ठाउँमा उभिनुहोस् भन्ने मेरो आग्रह छ। दुईटा मतपत्रमा दुईटै चिन्हमा, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म हरेकलाई आग्रह गर्दै र यहाँका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरू प्रतिनिधि भएर सबैलाई सम्झाइ बुझाइ गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी। जमिन दिने हो भनेदेखि पहिल्यै दिइसक्थे, किनभने तपाईँहरूको भागको जमिन जो तपाईँहरूले प्राप्त गर्नुपर्ने थियो, तपाईँहरूको अधिकारको जमिन जो तपाईँहरूले प्राप्त गर्नुपर्ने थियो, तपाईँलाई सामान्य अवस्थामा दिँदैनन् र चुनावको बेलामा तपाईँलाई ल नागरिकता कति हो भनेर खोज्दै आउँछन् भनेदेखि तपाईँलाई जमिन दिन आएका होइनन्, तपाईँहरूलाई ब्ल्याकमेलिङ गर्न आएका हुन् र जनता ब्ल्याकमेलिङ गर्नेहरूलाई तपाईँहरूले चिन्नुहोस्। म यति मात्र आग्रह गर्न चाहन्छु। के रहेछ भनेदेखि यो देशमा कसले जमिन पायो, कसले जमिन पाएन, कोसँग जमिन छ, कोसँग जमिन छैन भन्ने कुरा त मजाले हेर्न सकिन्छ नि। सरकारले त्यो ढड्डामा भएका मजाले त्यहाँ चाहिँ तथ्याङ्क निकाल्न सकिन्छ नि, कसको जमिन छ कसको जमिन छैन भनेर मजाले निकाल्न सकिन्छ। र जसको जमिन छैन उहाँहरूलाई जमिन दिनको लागि केले रोकेको छ सरकारले? केले रोकेको छ सरकारलाई? किनभने वर्षौंदेखि एक टुक्रा जमिन सबैले प्राप्त गर्ने सबैको अधिकार हो भनेदेखि केले रोकेको छ? रोक्नुपर्ने त त्यस्तो कुनै कारण छैन नि, तर रोकिएको छ। त्यो किन रोकिएको रहेछ मैले के महसुस गरेँ भनेदेखि जब तपाईँहरू जस्तो भूमिहीन र भूमिहीन दलित, भूमिहीन चाहिँ सुकुम्बासीहरू, सीमान्तकृत मानिसहरू जो अप्ठ्यारोमा परेका छन्, अप्ठ्यारोमा परेका मानिसहरूलाई सधैँभरि चुनावभन्दा ठ्याक्कै अगाडि आएर ल है भोट चाहिँ यसमा, जमिन चाहिँ दिउँला अथवा यो कुरा चाहिँ दिउँला भनेर बाचा गर्नेहरूले तपाईहरुलाई भोट ब्याङ्क बनाएका रहेछन्। यदि तपाईहरुलाई जमिन सबै आज वितरण भयो, सबै सकियो भनेदेखि त भोलि तपाईहरुलाई के देखाएर भोट माग्ने हो उनीहरूले? त्यसकारणले पनि तपाईहरुलाई जमिन नदिएका हुन्। तपाईहरुलाई सधैँभरि भोट ब्याङ्क बनाइराख्न पाइयोस्, तपाईहरुलाई सधैँभरि दुलो गाई जस्तो गरेर व्यवहार गर्न पाइयोस् भनेर तपाईहरुलाई चाहिँ आज यो अन्यायमा राखेका हुन्। अब तपाईहरुले कहिले पनि गुनासो गर्नु नपर्ने गरी, तपाईहरुले कहिले पनि रुन नपर्ने गरेर तपाईहरुका मुद्दा समाधान गर्नको लागि यो देशमा त्यस्तो नेतृत्व चाहिएको छ र त्यस्तो नेतृत्व गर्नको लागि हामी तयार भएर आएका छौँ। हामी तपाईहरु जस्ता सामान्य परिवारका छोराछोरीहरू हौँ। यो देशको मूलधारको राजनीतिमा तपाईहरु जस्तै सामान्य परिवारका छोराछोरी अब मूलधारको नेतृत्वमा गएर नेपाली जनताका मुद्दालाई सम्बोधन गर्नको लागि तयार भएर आएका छौँ। हामीले हिजोको दिनमा देखेको धनी मान्छेहरू चाहिँ धनी धनी हुँदै जाने, गरिब मान्छे झन्झन गरिब हुँदै जाने जुन किसिमको समाजको प्रवृत्ति छ, समाजको आजको यथार्थ छ, त्यसलाई चिर्ने हो भनेदेखि आजको यो राजनीति फोहोर भएको मूल छ, यो मूललाई सफा गर्नुपर्नेछ। त्यसको लागि हामी सफा गर्नको लागि तयार भएर आएका छौँ। तपाईहरु सम्पूर्णलाई मैले यति मात्रै आग्रह गर्न चाहेँ। यो ठाउँका धेरै मुद्दाहरूमध्ये त्यही एउटा भूमिको मुद्दा छ जुन तपाईहरुले वर्षौंदेखि मुद्दा उठाइरहनु भएको छ, उठान गरिरहनु भएको छ, आउँछ आउँछ भनेर सबैले आश्वासन दिन्छ, तर तपाईहरुले प्राप्त गर्नुभएको छैन। चुनावभन्दा ठ्याक्कै अगाडि तपाईहरुलाई आश्वासन दिएर तपाईहरुलाई भोट ब्याङ्क बनाउनेहरूलाई चिन्नुहोस्। यसपटक यो निर्वाचन पछाडि देशका मुद्दाहरूलाई समाधान गर्नको लागि हामी तत्पर भएर तपाईहरुको ठाउँमा आउनेछौँ। तपाईहरुकै ठाउँमा आएर कसले पाउनुभयो कसले पाउनु भएन सुनिएको छ, कार्यकर्ताहरूले चाहिँ पाएका छन् अरे भन्ने सुनिएको छ, कसले पायो कसले पाएन तिनका पनि लेखाजोखा होलान्, तर जसको अधिकार हो, जसको एक टुक्रा जमिनमाथि अधिकार छ उसले जमिन पाउनुपर्छ। त्यसको लागि हामी एकदम इमान्दार ढङ्गले काम गर्छौँ। यति आग्रह गर्न चाहन्छु। अरू मैले धेरै भन्नु परेन। दुईटा मतपत्र हुन्छ तपाईँहरूसँग, एउटा समानुपातिक अर्को प्रत्यक्ष। दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा तपाईँहरूले मतदान गर्नु हुन म आग्रह गर्न चाहन्छु। र सबै गाउँ समाज सबैलाई तपाईँहरूले घर घरमा गएर यो पटक चाहिँ घन्टीलाई है भनेर तपाईँहरूले त्यो परिवर्तनको संवाहक तपाईँहरू आफै बनिदिनु पनि मेरो आग्रह छ। किनभने अरू पार्टीका त यो चुनाव ठ्याक्कै आउनुभन्दा अगाडि आएर आश्वासन दिन सक्छन्, प्रलोभन दिन सक्छन्, डर धम्की दिन सक्छन्, तर त्यस्ता डर धम्की प्रलोभनसँग तपाईँहरू नडराउनुहोस्। यदि चुनावभन्दा ठिक्क अगाडि आएर केही कुरा तपाईँहरूलाई दिन्छौँ भनेर के कनिका छरे जस्तो गर्दैछन् भनेदेखि तपाईँहरूलाई भोट किन्न आएका हुन्, ती भोट किन्न आएकाहरूलाई तपाईँहरूले चिन्नुहोस्। भोट किन्ने मानिसहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ र इमान्दार ढङ्गले जसले यो देशको नेतृत्व गर्छु भनेर भन्छ उसलाई तपाईँहरूले नेतृत्व सुम्पिनुपर्छ। यो देशमा सबैको परीक्षण भइसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई युवा पुस्तालाई एकचोटि परीक्षण गरेर यो देशका मुद्दाहरूलाई समाधान गर्नको लागि बाटो खोलिदिनुपर्छ। म यही आग्रह गर्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी। निर्वाचनमा के गर्ने भनेर तपाईँहरूले मन बनाइसक्नु भएको छ। मैले धेरै कुरा भनिरहनै परेन, किनभने देशमा अहिले के माहौल चलिरहेको छ, देशले अहिले के खोजिरहेको छ, परिवर्तन अब कसरी सम्भव छ भन्ने कुराको तपाईँहरूले मनस्थिति बनाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। अहिले यो आम सञ्चारको सहज उपलब्धताले पनि होला सायद मोबाइलमा, सबैको मोबाइलमा देशमा के समाचार छ, कसले गर्न सक्छ, को राम्रो नियत भएको, कसले अहिलेसम्म गरे गरेनन् भन्ने कुराको सबैको मूल्याङ्कन गर्न सक्ने तपाईँहरूले आफ्नो आफ्नो मनसाय बनाइसक्नु भएको छ। म त्यो मूल्याङ्कन गरेर त्यसकारणले मैले धेरै कुरा भनिरहनै परेन। यति मात्रै म आग्रह गर्न चाहन्छु, यसपटक घन्टी चुनाव चिन्हलाई देशव्यापी रूपमा बहुमत दिलाएर सरकार निर्माण गर्न सक्ने गरी बनाउनको लागि चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। दुईटा मतपत्र हुन्छ, दुईटै मतपत्रमा योपालि घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनको लागि म आग्रह गर्न चाहन्छु। अहिले देशको डाँडा पाखा पखेरु ढुङ्गा माटो सबैले बोलिरहेको छ, योपालि चाहिँ घन्टीलाई है भनेर सबैले घन्टी चुनाव चिन्हलाई मतदान गर्ने उद्देश्य राख्नु भएको छ। त्यसकारणले मैले अरू धेरै कुरा आग्रह गरिरहनु परेन। योभन्दा अगाडि 2079 सालको निर्वाचनमा म काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर संसदमा पुगेको हुँ र त्यो संसदमा पुग्दै गर्दाखेरि निरन्तर रूपमा राष्ट्रका नेपाली जनताका मुद्दाहरूलाई त्यो संसदबाट मैले उठान गरेको हो। कानुन निर्माणमा मैले जति भूमिका खेल्न सक्छु मेरो 100% मैले मेहनत लगाएर कानुन निर्माणमा मैले भूमिका खेलेको हुँ। देशभित्र हुँदाखेरि नेपाली जनताका मुद्दाहरूलाई संसदको रोस्ट्रमबाट उठान गरे, देश बाहिर हुँदाखेरि नेपालको मुद्दालाई, नेपालको एउटा इज्जत छ, नेपालको जुन पहिचान छ त्यो पहिचानलाई बुलन्द गराउनको लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि गएर मैले नेपालको छविलाई उच्च बनाउनको लागि मैले भूमिका खेलेँ भन्ने लाग्दछ। त्यो हिजोको दिनको कुरा भयो। जसरी मैले हिजोको दिनमा काठमाडौँ क्षेत्र नम्बर 2 का मुद्दाहरू संसद भवनबाट मैले उठान गरेको थिएँ र तिनलाई समाधान गर्नको लागि निरन्तर प्रयत्न गरेको थिएँ, यसपटक चितवन क्षेत्र नम्बर 3 का मुद्दाहरू त्यो संसदमा चितवन क्षेत्र नम्बर 3 का तपाईहरुका बोलेका आवाजहरू जस्ताको तस्तै सम्बोधन गर्ने, जस्ताको तस्तै त्यहाँ लगेर सुनाउने जिम्मा मेरो। त्यो उद्देश्यका साथ, त्यो प्रतिबद्धताका साथ म तपाईहरुको माझमा आएको छु। कति गर्न सकिन्छ, कति गर्न सकिँदैन त्यो भोलिको कुरा होला, तर इमान्दार प्रयास गर्नेहरूले जहिले पनि इमान्दार प्रयास गरेर नेपाली जनताका मुद्दा बोक्नेहरूले कहिले पनि हार्न पर्दैन, कहिले पनि हाम्रा मुद्दाहरू ओझेलमा पर्दैनन् भन्ने कुरामा म विश्वास राख्दछु। त्यसकारणले तपाईँहरू यति कुरामा चाहिँ विश्वस्त हुनुहोस् कि यो ठाउँका मुद्दाहरू अब त्यो संसदमा गुन्जिनेछन्, अब त्यो संसदबाट समाधान गर्नको लागि म प्रयत्न गर्नको लागि म हरदम तत्पर भएर आएको छु भन्ने कुरा चाहिँ तपाईँहरू बुझिदिनुहोस् भन्ने मेरो आग्रह छ। अरू मैले धेरै कुरा भनिरहनु परेन। यो हुन लागेको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित भएर गइसकेपछि मूल काम भनेको कानुन निर्माण हुन्छ। कानुन निर्माण त हुन्छ नै, हिजोको दिनमा पनि कानुन निर्माणमा भूमिका खेलेकै हो, अब भोलिका दिनमा पनि खेलौँला। तर यसपटक थप के छ भनेदेखि कानुन निर्माण त हामी गर्छौँ, तर यसपटक चाहिँ हामीले सरकार पनि निर्माण गर्छौँ र सरकार निर्माण गरे सँगसँगै विकास निर्माणका कुराहरूलाई पनि हामीले प्राथमिकतामा राख्छौँ। यो पनि तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु। मेरो घर धेरै पर होइन, यहीँ मङ्गलपुर हो। कुनै पनि समय तपाईँहरूलाई मेरो घरको आँगन पनि खुल्ला छ, भेट्न मन लाग्यो, केही कुरा भन्न मन लाग्यो, यहाँ स्थानीय नेतृत्वहरू हुनुहुन्छ, नभेटिएला कि बा भनेर तपाईँहरूले पिर गर्नु पर्दैन। यही मङ्गलपुर हो, मेरो घरमा तपाईँहरू कुनै पनि बेलामा आउन सक्नुहुन्छ र कानुन निर्माण गर्नुपर्ने समयमा त्यो संसद भवनमा आउला, अन्य समयमा तपाईँहरूले भोग्नुभएको दुःख पीडाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, तपाईँहरूका आवाजहरूलाई नै त्यो संसद भवनमा लैजानको लागि म तपाईँहरूकै माझमा रहने म बाचा गर्दै म तपाईँहरूसँग यति भनाइराख्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै फेरि दुईटा मतपत्र, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ डाक्टर राम लामा, उहाँ इन्जिनियर हुनुहुन्छ। उहाँले नेपालमा चाहिँ यो ग्रिन हाइड्रोजनको बारेमा नयाँ प्रविधि हो यो, अब नेपालमा अहिले पनि अध्ययन अनुसन्धान भइराखेको छ, उहाँ आफै अध्ययन अनुसन्धान गर्ने व्यक्तित्व हुनुहुन्छ। यस्तो यस्तो युवाहरू यो देशको लागि केही गर्छु भन्ने भविष्य बोकेका एकदम दूरदर्शी भिजन भएका युवा पुस्ताहरू आज हाम्रो पार्टीमा जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णले चाहिँ युवा पुस्ताले यो आँट्न लागेको होस्टेमा हैँसे गर्नुपर्छ भन्छ नि, हामी होस्टे गरिरहेका छौँ, तपाईँहरूले पछाडिबाट हैँसे गरिदिनु पर्नेछ। चुनाव चिन्ह घन्टी चुनाव चिन्हमा मतदान गरेर योपालि बहुमत दिलाएर देश परिवर्तनको यो जुन अभियान छ, यो अभियानमा तपाईँहरू पनि सामेल भइदिनु हुन म आग्रह गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त नमस्कार, जय घन्टी। नमस्कार, जय घन्टी। म यहाँहरूसँग छोटो कुरा मात्रै राख्छु। मभन्दा अगाडि बोल्नुभएका पूर्ववक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। एउटा मात्रै कुरा, देशमा अहिले जुन किसिमको निर्वाचनमा मत परिवर्तन गर्ने हुटहुटी चलेको छ र देशव्यापी रूपमा जुन लहर चलेको छ, त्यो लहरबाट चितवन क्षेत्र नम्बर 3 पनि छुट्नुहुन्न भन्ने मेरो आग्रह हो। किन हो भनेदेखि गएको भदौको 23 र 24 गते जुन हाम्रा युवा पुस्ताहरूले यो देशमा भ्रष्टाचार मौलायो, यो देशमा कुशासन भयो, यो देशमा व्यथिति भएन, यो देशमा धनीका मान्छे, धनीका छोराछोरीहरू चाहिँ धनी धनी हुँदै गए, धनी मानिसहरू झन् झन् धनी हुँदै गए, गरिब मानिसहरू झन् झन् गरिब हुँदै गए भनेर हाम्रा युवा पुस्ताहरूले संसद भवनको अगाडि उभिएर कलेज ड्रेस लगाएर, स्कुल ड्रेस लगाएर आन्दोलन गर्दै गर्दाखेरि हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली हानियो। त्यो हिजोको यथार्थ हो, हामीले बिर्सेका छैनौँ। यदि सामान्य अवस्था हुन्थ्यो भनेदेखि 84मा हाम्रो निर्वाचन हुँदै थियो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिसन 84 भनेर हामी त पर्खेरै बसेका थियौँ। नेपाली जनताले मिसन 84 भनेर पर्खेरै बस्नु भएको थियो। तर युवा पुस्ताहरूले जसरी हाम्रा युवा पुस्ताहरूलाई चाहिँ गोली हानियो, अब हामीलाई यस्तो गोली हान्ने सरकार चाहिँदैन। हामीलाई हाम्रो आवाज सुन्ने, हाम्रो जनादेश बोकेर जाने एउटा स्वच्छ छवि भएको नेतृत्व चाहिन्छ, सक्षम छवि भएको नेतृत्व चाहिन्छ र त्यसको लागि चाहिँ हामीलाई नयाँ सरकार चाहिन्छ, नयाँ सरकारको लागि नयाँ चुनाव चाहिन्छ भनेर उहाँहरूले मागे बमोजिमको चुनाव हुँदैछ। यो 82को चुनाव भनेको जेनजी युवा पुस्ताहरूले मागेको चुनाव हो। त्यसकारणले पनि तपाईँहरूले यसपटक उहाँहरूले मागेको चुनावमा उहाँहरूले चाहेको जस्तो परिवर्तन गर्नको लागि चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्नेछ। यदि हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा चुनाव माग्दै गर्दा गोली खानुपर्छ, यो देशमा परिवर्तन माग्दै गर्दा गोली खानुपर्छ भनेदेखि मलाई लाग्छ यो समाज हाम्रो लागि बनेको छैन भनेर हामीले बुझ्नुपर्दछ। अब युवा पुस्ताहरूले चुनाव त माग्नुभयो, तर यो चुनावमा पनि यदि पुरानै मानिसहरूलाई परीक्षण गरिरहने हो, पुरानैहरूले गर्लान् भनेर हामीले आश गरिरहने हो भनेदेखि मलाई लाग्छ भविष्यमा कहिल्यै पनि परिवर्तन हुनेवाला छैन। यदि हामीले यो पालि परिवर्तन गर्नको लागि तत्पर हुने हो, यदि साँच्चीकै परिवर्तनको हामी सङ्घारमा उभिएका छौँ भनेदेखि यसपटक चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो देशमा अहिले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ भन्ने यस्तो लहर आएको छ कि ढुङ्गा माटोले पनि बोलिसकेको छ, यो पालि चाहिँ घन्टी चुनाव चिन्ह है भनेर बोलिसकेको छ। त्यसकारणले धेरै भनिरहनु पर्दैन, धेरै मैले आग्रह गरिरहनु पर्दैन। तपाईँहरूले मन बनाइसक्नु भएको छ, बनाएको मनलाई सुरक्षित गरेर राख्नुहोस्। चुनावभन्दा ठिक्क अगाडि धेरै कुराले प्रभावित पार्ने गरेर कहिले डर देखाएर हुनसक्छ, कहिले विभिन्न आश्वासनहरू दिएर हुनसक्छ, कसैलाई लोभ्याएर हुनसक्छ, मत प्रभावित पार्ने गरी तपाईँहरूका घर दैलोमा पनि आउन सक्छन्। यदि चुनावभन्दा ठिक्क अगाडि तपाईँहरूलाई केही कुरा दिए जस्तो गरेर, केही कुरा आश्वासन दिएर तपाईँहरूको मत परिवर्तन गर्नुहोस् है भन्न आउँछन् भनेदेखि तपाईँहरू सचेत हुनुहोस्। तिनीहरू मत माग्न होइन, तपाईँहरूको मत किन्नलाई आएका हुन् र मत किन्नेहरूसँग तपाईँहरू सचेत हुनुपर्छ। किनभने जसले आज मत किन्छ भोलि मत किनेर लगाए त हो नि, किन गर्नु पर्यो भन्ने भावना तिनीहरूले बोकेर जान्छन्। त्यसकारणले जसले इमान्दार रूपमा यो ठाउँको मुद्दा उठान गर्न सक्छ ती इमान्दार उठान गर्ने व्यक्तिलाई तपाईँहरूले चिन्नुपर्छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, गएको संसदीय निर्वाचनमा 2079 सालमा म काठमाडौँ 2बाट निर्वाचित भएको हुँ। काठमाडौँ 2बाट निर्वाचित भएपछि संसदमा 27 वर्षको उमेरमा जेनजी उमेर हुँदाखेरि 28 वर्षसम्मको उमेर समूहलाई चाहिँ जेनजी उमेर समूह भनिन्छ। म त 27 वर्षमा म काठमाडौँ जस्तो ठाउँबाट गठबन्धनलाई हराएर जेनजी युवा पुस्ताको प्रतिनिधित्व गर्दै संसद भवनमा गएको पुस्ता हो। र संसद भवनमा जाँदै गर्दाखेरि त्यो संसदमा काठमाडौँ 2 का आवाजहरू, नेपाली जनताले भोगेका आवाजहरूलाई संसद भवनबाट सधैँभरि मैले उठान गरिरहेँ। कानुन निर्माणमा मैले सशक्त भूमिका खेल्नको लागि मेरो 100% मैले मेहनत लगाएर मैले भूमिका खेले जस्तो मलाई लाग्छ। राष्ट्रभित्र नेपाली जनताका मुद्दाहरू उठान गर्नको लागि मैले जति भूमिका खेल्न सक्थेँ मैले त्यो खेलेँ। अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान राख्नको निम्ति, नेपाल यहाँ छ भनेर चिनाउनको लागि, नेपालको पहिचान राख्नको लागि पनि मैले काम गरेँ भन्ने लाग्दछ। देशभित्र नेपालको मुद्दा उठान गर्नको लागि, नेपाली जनताको मुद्दा उठान गर्नको लागि सशक्त र देश बाहिर नेपालको मुद्दा उठान गर्नको लागि सशक्त नेतृत्व मलाई लाग्छ मैले त्यो गएको संसदीय अभ्यासमा भूमिका खेलिसकेँ, त्यो तपाईँहरूले देखिसक्नु भएको छ। अब यसपटक चाहिँ चितवन क्षेत्र नम्बर 3, मेरो घर आफै पनि चितवन क्षेत्र नम्बर 3 मा पर्छ, मङ्गलपुरमा पर्छ। यो ठाउँमा जेलिएका मुद्दाहरू धेरै रहेछन्। यो ठाउँमा वर्षौंदेखि तपाईँहरूले भोग्दै आएका मुद्दाहरू धेरै रहेछन्। तीमध्ये तपाईँहरूलाई थाहा छ भूमि सम्बन्धी मुद्दा। वर्षौंसम्म तिमीलाई एक टुक्रा जमिन तिमीले पाउँछौ है भनेर आश देखाएर सधैँभरि भोट ब्याङ्कका रूपमा तपाईँहरूलाई प्रयोग गर्नेहरू फेरि पनि अहिले तपाईँहरूलाई भोट माग्नको लागि आश्वासन बाँड्दै आउँदैछन्। यो मुद्दा मैले वर्षौंदेखि जेलिएको मुद्दा पाएँ। त्यसै गरी तपाईँहरूको यो ठाउँमा कृषिको एकदम उर्वर भूमि छ। चितवन भनेको एकदमै धेरै कृषिको अन्न भण्डार हो भन्दा पनि फरक पर्दैन, यहाँ यति धेरै उत्पादन हुन्छ। यो ठाउँमा कृषकहरूका आफ्नै समस्याहरू छन्। ती समस्याहरू आज भर्खर मात्रै आएका होइनन्, वर्षौंदेखि तपाईँहरूले भोग्दै आउनुभएको समस्या छ। तिनलाई सम्बोधन गर्नको लागि, राष्ट्रिय रूपमै कृषि नीतिलाई सम्बोधन गर्नको लागि, परिमार्जन गर्नको लागि हामी तत्पर हुनुपर्नेछ। त्यसको लागि म प्रतिबद्ध भएर आएको छु। त्यस्तै गरी यो ठाउँमा राष्ट्रिय निकुञ्जसँग जोडिएको कारणले गर्दा, वनहरूसँग जोडिएका कारणले गर्दाखेरि तपाईँहरूले भोगेका थुप्रै समस्याहरू रहेछन् र तिनलाई समाधान गर्नको लागि नीतिगत रूपमै त्यहाँ गाँठा फुकाउनु पर्ने ठाउँहरू छन्, ऐन कानुनहरू संशोधन गर्नुपर्ने ठाउँहरू छन्। यो पालिको निर्वाचन भनेको कानुन निर्माण गर्ने निर्वाचन नै हो। यो यहाँबाट निर्वाचित भएर गएका प्रतिनिधि सभा सदस्यले कानुन निर्माण नै गर्ने हो। मलाई लाग्छ यो ठाउँको प्रतिनिधित्व गरेर म जाँदै गर्दाखेरि यो ठाउँका आवाजहरूलाई संसदमा मैले उठान त गर्छु नै, तर तिनलाई निर्णायक बिन्दुमा पुर्याउने गरेर पनि कानुन निर्माणमा म भूमिका खेल्न सक्छु भन्ने मलाई लाग्दछ। त्यसकारणले तपाईँहरूले मलाई शुभेच्छा दिनुहोस्, आशीर्वाद दिनुहोस्। त्यही शुभेच्छा र आशीर्वाद लिएर म अगाडि बढ्नेछु। मैले धेरै कुरा त अस्ति पनि भनिसकेँ, यहीँ नजिकै हाम्रो यहाँ सम्पर्क कार्यालय उद्घाटन हुँदै गर्दाखेरि यहाँ पनि मैले भनेको हो, तपाईँहरू सबैले सुन्नु नै भएको थियो त्यति बेलाको पनि कुरा। अब यो धेरै परको कुरा छैन, त्यहाँ चाहिँ मेरो ठुलोबा ठुली आमाको घर पनि हो, केही पऱ्यो भने त्यहीँ गएर भन्दा पनि हुन्छ। तपाईँहरू धेरैजनालाई कहाँ हो कहाँ हो भन्ने लाग्न सक्छ, मङ्गलपुर अलिक टाढा भयो भन्ने लाग्यो भने त्यहाँ जाँदाखेरि पनि हुन्छ, यहीँ दाइ हुनुहुन्छ है, उहाँलाई भन्दाखेरि पनि हुन्छ। यो ठाउँका मुद्दाहरूलाई चाहिँ हामीले सधैँभरि संसदको माध्यम, संसदको रोस्टमबाट तपाईँहरूको जस्ताको तस्तै आवाजहरू सम्बोधन गर्ने वातावरण पक्कै पनि सिर्जना गर्नेछौँ र जनताको मुद्दा सानो सानो गाउँठाउँका साना साना मुद्दाहरू नै राष्ट्रिय मुद्दाहरू हुने हुन्। यो ठाउँका मुद्दाहरूलाई राष्ट्रिय तवरमा कसरी हामीले सम्बोधन गर्न सक्छौँ भन्ने कुरामा म प्रयत्नशील रहने नै छु। तपाईँहरूले मलाई जुन आशीर्वाद दिनुभएको छ, जुन शुभेच्छा दिनुभएको छ, यही नै लिएर म अगाडि बढ्नेछु। दुईटा मतपत्र हुन्छ तपाईँहरूले प्राप्त गर्ने, दुईटै मतपत्रमा घन्टी, एउटा समानुपातिक अर्को प्रत्यक्ष, दुईटैमा केही पनि नभनिकन अरू कुनै पनि कुरामा तपाईँहरू नपरिकन, लोभ प्रलोभन डर धम्कीमा केही पनि नपरिकन दुईटैमा घन्टी चुनाव चिन्हमा पट्टाएर बाक्साभित्र हाल्नुहोला। यसपटक देशले परिवर्तन खोजेको छ। देशको यो राजनीतिको मूल नै सफा गर्ने भनेर हामी हिँडिराखेका छौँ। युवा पुस्ताले होस्टे गरिरहँदाखेरि तपाईँहरूले पछाडिबाट हैँसे गरिदिनु भयो भनेदेखि देशमा परिवर्तन सम्भव छ। यही परिवर्तनको लागि हामी अगाडि बढौँ। यति भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। फेरि फेरि हाम्रो भेट हुने नै छ। कुरा त हाम्रो डाक्टर राम लामाले भनिसक्नु भएको छ। अहिले योपालि देश नै परिवर्तन गर्ने एउटा माहौल आइरहेको छ देशव्यापी रूपमा। यो पटक चाहिँ सबै ठाउँमा हामी एकैचोटिमा निर्णायक परिवर्तन गर्ने भन्ने जुन आवाज उठिरहेको छ, त्यो आवाजलाई चाहिँ साँच्चीकै निर्णायक बिन्दुमा पुर्याउने भनेको तपाईँहरूले हो, नेपाली जनताले हो। तपाईँहरूलाई भदौको 23 र 24 गते भएको आन्दोलनको बारेमा पक्कै थाहा छ होला। हाम्रा युवा साथीहरूले काठमाडौँमा जेनजी युवा साथीहरूले जसरी आन्दोलन गर्नुभएको थियो, यो देशमा भ्रष्टाचार भयो, यो देशमा बेथिति भयो, यो देशमा कुशासन भयो, अब यो देशमा नेपाली जनताले सुख पाउने किसिमको वातावरण सिर्जना हुनुपर्छ भनेर हाम्रा युवा साथीहरू त्यो संसद भवन अगाडि उभिँदै गर्दाखेरि हाम्रा कलिला युवा साथीहरूलाई ड्याङ ड्याङ हिजोको दिनमा गोली हानियो। यो सायद तपाईँहरूलाई थाहा छ होला, यो स्मरण भएको कुरा नै हो। हामीले यति छिटै बिर्सिने छैनौँ यो सबै कुराहरूलाई। अब 84 सालमा हाम्रो चुनाव हुँदै थियो। 84मा हुने चुनाव युवा पुस्ताले हामी 84 पर्खिन सक्दैनौँ, 82मै हामीलाई चुनाव चाहिन्छ र 82मै हामीले चाहेको जस्तो नेतृत्व हामीलाई चाहिन्छ भनेर युवा पुस्ताले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। अब चुनाव त युवा पुस्ताले माग गर्नुभयो, तर उहाँहरूले माग गर्नुभएको चुनावमा मत कसले हाल्ने त भन्दा नेपाली जनताले हाल्ने हो, तपाईँ हामीले हाल्ने हो। अब युवा पुस्ताले माग गरेको चुनावमा यदि युवा पुस्ताले माग गरे बमोजिमको परिवर्तन दिन सकिएन भनेदेखि उहाँहरूको आत्माले हामीलाई धिक्कार छ। त्यस कारणले पनि आज म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण नेपाली आदरणीय आमा बुवाहरूले, विशेष गरी अब चितवन क्षेत्र नम्बर 3 मा म आफै उम्मेदवारको रूपमा उठेको छु। मेरो नाम सोबिता गौतम हो, मेरो घर मङ्गलपुर हो, धेरै पर पनि छैन। तपाईँहरूले यसपटक चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गरेर घन्टीलाई बहुमत दिएर पठाउने किसिमको वातावरण सिर्जना गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। एकजना व्यक्तिले दुईटा मतपत्र प्राप्त गर्नुहुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिकको लागि, दुईटैमा घन्टी चुनाव चिन्ह। अनि कहिले कहिले फेरि गाउँघरमा आएर फकाउन पनि सक्छन्, अनि एउटा चाहिँ घन्टीलाई दिनु, एउटा चाहिँ हामीलाई दिनु नि त भनेर अरूले आएर फकाउन सक्छन्। त्यसमा पनि नझुक्किनु होला, त्यसमा पनि अलमल पर्नु हुँदैन। यदि हामीले यो पटक मतपत्रमा भोट बाँड्यौँ भने भोलि हाम्रो भाग्य पनि बाँडिन्छ, भोलि हाम्रो समृद्धि पनि बाँडिन्छ, भोलि हामीले पाउने हाम्रा चाहिँ जे जे कुराहरू छन्, नेपाली जनताले सुख पाउने कुराहरू छन्, ती सबै बाँडिन्छन्। अब हामी बाँड्ने पक्षमा छैनौँ, बाँड्ने समयमा पनि छैनौँ, किनभने आजको दिनसम्म अहिले भर्खर यहाँ आउँदै गर्दाखेरि धेरै दिदीहरूले भन्नुभयो, आमाहरूले भन्नुभयो, किसानको थुप्रो समस्या छ, यहाँ हामीले कति भोगेका छौँ, पानीको समस्या छ, किसानको समस्या छ, यहाँ मल बिउ बिजनदेखि लिएर भोलि बजारसम्मै लैजान पनि समस्या छ भनेर भन्नुभयो। यो समस्या आज आकस्मिक रूपमा आएको होइन नि, तपाईँहरूले वर्षौँसम्म यही समस्या खेप्दै आइरहनु छ। आजको दिनसम्म जसले यो देशको नेतृत्व सम्हालिरहेको छ उनीहरूले त यो समस्या सम्बोधन गर्नको लागि समय पाउनुभयो नि त। मत हालेर सबैलाई पठाएको, परीक्षण सबैलाई गरेको, तर अब यसपटक चाहिँ अब परीक्षण गरिसकेका मान्छेहरूलाई फेरि पनि परीक्षण गर्ने हामीले त्यसो गर्नु हुँदैन। यसपटक अब नयाँ नेतृत्वलाई छान्ने हो, नयाँ नेतृत्वलाई छानेर कानुन पनि निर्माण गर्ने, विकास निर्माण पनि गर्ने र यो नेपाली जनताले भोगेका समस्याहरूलाई चाहिँ समाधान पनि गर्ने नेतृत्व तपाईँहरूले छान्नुपर्छ। त्यसको लागि हामी एकदमै युवा पुस्ताहरू कुनै कसैको घुस खाएको छैन, कुनै भ्रष्टाचार गरेको छैन, एकदम स्वच्छ छवि भएका युवा पुस्ताहरू अहिले राष्ट्रिय राजनीतिमा आएका छन्। सबैलाई तपाईँहरूलाई यो पटक चाहिँ अब नयाँ आमूल परिवर्तन गर्ने भनेर दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नु हुन म आग्रह गर्न चाहन्छु। अब यो गाउँठाउँमा सबै चुनाव प्रचार प्रसार गर्ने, यो गाउँठाउँमा चाहिँ घन्टीमय वातावरण गराउने भनेको तपाईँहरूले नै हो। अब अरू पार्टीका चाहिँ पठाउँछन् अरे, भित्रभित्र मान्छे दिएर पठाउँछन् अरे, अब हामीसँग अब त्यस्तो केही पनि छैन। जसले चुनावभन्दा अगाडि एकदम अथाह खर्च गर्छन् ती मान्छेले त्यो खर्च गर्ने पैसा कहाँबाट जम्मा गरे भन्ने कुरा नेपाली जनताले सोच्नुपर्छ। हामी भनेको तपाईँ हामी जस्तै एकदम भुइँ मान्छे, तपाईँहरू जस्तै गाउँठाउँबाट आएको एकदमै भुइँ मान्छे हो। हामीसँग के छ भन्दा इमान्दारिता छ, हामीसँग के छ भन्दा भोलि हामीसँग गर्न सक्ने क्षमता छ, हामीसँग के छ भन्दा त हामीसँग अनुशासन छ। अब तपाईँहरूसँग हामी यिनै कुराहरू लिएर आएका छौँ। अब यो गाउँठाउँमा चुनाव प्रचार प्रसार गर्ने, सबैलाई घन्टीमा भोट हाल है भनेर बनाउने कसले त भन्दा तपाईँहरूले हो। हाम्रो त तपाईँहरू मात्रै हुनुहुन्छ, हाम्रो त अरू कोही पनि छैन, केही पनि छैन। त्यस कारणले गर्दा जसको नेपाली जनता छ, जसको साथमा नेपाली जनताको शक्ति छ, त्यसले डराउनु पर्दैन। हामी डराएका छैनौँ। हामी के कुरामा विश्वास राख्छौँ भने अब आउने निर्वाचनमा यो ठाउँबाट चाहिँ एकदम बहुमत घन्टीले विजय गर्ने किसिमको वातावरण तपाईँहरूले सिर्जना गर्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। अनि सबैभन्दा ठुलो तागत कोहीसँग छ भने तपाईँहरूसँग छ। कसरी भन्नुहुन्छ भने तोरी उखाल्न जाने बेलामा, बेसार काट्ने बेलामा, होइन, त्यहाँ घाममा बसेर केही काम गरिरहेको बेलामा के गफ हुन्छ त भन्दा त योपालि घन्टीमा भोट हालौँ है भन्ने गफ हुन्छ नि। तपाईँहरूले भनेको गफ, तपाईँले भनेको गफ अरूले यहाँ गाउँटोलमा जसले हामीले भनिन्छ उहाँहरूले सुन्नुहुन्छ, ए घन्टीमा भोट हाल्नुपर्ने रहेछ भनेर सुनिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा शक्तिशाली को छ त आजको दिनमा भन्दा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि हिजोको दिनमा त कसैले बताइदिएन नि, तर तपाईँहरूको मतको शक्ति कति छ भन्ने कुरा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि सबैलाई भनिरहेको छ। तपाईँको मतको शक्ति छ, त्यो मतको शक्ति चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। तपाईँहरूको मतको शक्तिबाट भोलि सत्तामा पुगेर तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्ने वातावरण सिर्जना गर्नु छ। त्यसको लागि हामी तत्पर भएर हिँडेका छौँ। सबैले यो गाउँठाउँमा हुनुभएको, अगाडि दाई हुनुहुन्छ, आमा दिदीहरू हुनुहुन्छ, सबैले यो गाउँठाउँमा चाहिँ तपाईँहरूले घन्टीमय वातावरण सिर्जना गर्नको लागि भरपुर मेहनत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अरू त मैले धेरै भनिरहनै पर्दैन, मोबाइलमा सबै सुनिरहनु भएको छ, मैले के भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ सबै सुनिरहनु भएको छ। रवि लामिछानेले हिजोको दिनमा कसरी बेचिएका चेलीहरूदेखि लिएर दुःख अप्ठ्यारोमा परेका युवा पुस्ताहरूलाई कसरी आँसु पुछ्नु भएको थियो, कसरी घाउमा मलम लगाउनु भएको थियो भन्ने कुरा तपाईँहरू सबैले हेर्नै भएको छ। मलाई लाग्छ अब पनि भोलिका दिनहरूमा अब एकजना दुईजना गरेर दुःख पीडामा परेको मान्छेलाई कति हामीले सम्बोधन गर्न सकौँला। अब एक दुईजना होइन, अब यस्तो खालको सिस्टम बनाउनु पर्यो कि आफ्ना समस्या समाधान गर्न नेता खोज्दै हिँड्नु नपरोस् क्या। आफ्नो समस्या समाधान गर्नको लागि सिस्टमले आफै गरोस्। कहाँ गएर मेरो उपचार गर्नु पर्यो भने अस्पताल गएपछि कसै नेतालाई गुहार्न नपरोस्, अस्पतालमा राम्रोसँग उपचार हुने व्यवस्था हुनुपर्छ। छोराछोरीलाई पढाउने बेलामा कुनै नेता गुहार्नु नपरिकन आफ्ना छोराछोरी पढाउन सकियो भने त्यस्तो व्यवस्था हुनुपर्छ। या जे परे पनि कुनै नेतालाई नखोजिकन काम हुने भयो भने पो त्यो विकास हो त। त्यस कारणले अब त्यस्तो किसिमको विकास गर्नको लागि, सिस्टमबाट विकास गर्नको लागि हामी प्रतिबद्ध भएर अगाडि बढेका छौँ। गर्नुपर्ने धेरै चिजहरू छन्, किसानका मुद्दाहरूदेखि लिएर भर्खरै मैले यहाँ देखिरहेको छु, यहाँ हाम्रो समाजलाई अपाङ्ग मैत्री समाज पनि बनाउनु पर्नेछ होइन। कति यहाँ गाउँठाउँमा बस्दै गर्दाखेरि कति असहज भइराख्या होला, कति यहाँ चुनौती होलान्, दुःख पीडाहरू होलान्, ती सबै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ समय लाग्छ। किनभने वर्षौँसम्म यो समाजलाई यस्तो बनाइएको छ, यसलाई सुधार्नको लागि, यसलाई बनाउनको लागि पनि समय लाग्छ। तर बनाउन लागे है, बनाउँदैछन् है भन्ने किसिमको त्यो भाव तपाईँहरूलाई महसुस हुने किसिमले काम गर्नको लागि हामी प्रतिबद्ध छौँ। त्यो किसिमले काम गर्नलाई तपाईँहरूले आशीर्वाद दिनुहोस्, तपाईँहरूले शुभेच्छा दिनुहोस्। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छा लिएर हामी अगाडि बढ्छौँ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। दुईटा मतपत्र, दुईटैमा घन्टी, जय घन्टी। चितवन 3मा पनि सबैजना घर घरबाट उठेर जागेर यसपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी भए पनि जिताउने हो, यसपटक घन्टी चुनाव चिन्हलाई जसरी भए पनि बहुमत दिएर पठाउने हो भन्ने जुन किसिमको यहाँहरूको उत्साह ऊर्जा देखिएको छ, यो उत्साह ऊर्जाप्रति म एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भनिराख्न परेन, तपाईँहरूलाई थाहा नै छ अहिले देशमा युवा पुस्ताहरूले मागेको निर्वाचन हुँदैछ, जेनजी युवा पुस्ताहरूले मागेको निर्वाचन हुँदैछ। देशमा आवधिक निर्वाचन त 2084 सालमा हुँदै थियो, हामी त मिसन 84 भनेर पर्खेरै बसेको थियौँ। तर बिचमा यस्तो परिस्थिति आइलाग्यो कि भदौको जुन 23 र 24 गते हाम्रा जेनजी युवा पुस्ताहरूले यो देशमा सुशासन चाहियो, यो देशमा भ्रष्टाचार धेरै मौलायो, यो देशमा हामीलाई गरी खान देऊ भनेर आन्दोलन गर्दै गर्दाखेरि, उभिएर आन्दोलन गर्दै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली हानियो। त्यो हिजोको हामीले कालो दिन हामीले बिर्सेका छैनौँ सायद पनि। त्यसकारणले उहाँहरूले माग गरे बमोजिमको योपालि निर्वाचन हुँदैछ, हामीलाई यस्तो गोली हान्ने सरकार चाहिँदैन, हामीलाई हाम्रो कुरा सुन्ने किसिमको नयाँ जनादेश भएको नयाँ जनादेश लिएर आउने, ताजा जनादेश लिएर आउने सरकार चाहिन्छ, युवा पुस्ताको सरकार चाहिन्छ भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। निर्वाचन माग गर्नुभयो, त्यो निर्वाचनलाई अब निर्णायक बिन्दुमा पुर्याउने उहाँहरूले माग गरे बमोजिमको परिवर्तन लिएर आउने भनेको आम नेपाली जनताले साथ दिएर हो। त्यसकारणले चितवन क्षेत्र नम्बर 3 मा पनि तपाईँहरूले, मलाई विश्वास छ, यसपटक घन्टी चुनाव चिन्हमा मत परिवर्तन गरेर एक अत्याधिक बहुमतका साथ यहाँहरूले जिताएर पठाउनुहुनेछ। अरू धेरै कुरा परेन। यो देशमा सधैँभरि तीनटा मुख्य दलहरूले प्रधानमन्त्री कसले सम्हाल्ने भन्ने त्यो कम्पिटिसन मात्रै चलिरह्यो, प्रतिस्पर्धा मात्रै चलिरह्यो। अनि तीनजना मुख्य नेतृत्वहरूले त्यो कुर्सी कसले सम्हाल्ने भन्ने कम्पिटिसन गर्दै गर्दाखेरि नेपाली जनताका मुद्दाहरू चाहिँ तीभित्र दबिए, तीभित्र थिचिए। नेपाली जनताका मुद्दाहरू कहिले पनि मूलधारमा आएनन्, कहिले पनि समाधान भएनन्। आज यो ठाउँमा तपाईँहरूले जे जति समस्याहरू भोग्नु भएको छ, चाहे ती हाम्रा युवा पुस्ताका रोजगारीका समस्या हुन्, चाहे ती हाम्रा किसान दाजुभाइहरूका दिदीबहिनीहरूका चाहिँ मल बिउ बिजन सिँचाइदेखि लिएर बजारीकरणसम्मका समस्याहरू हुन्, यी सबै समस्याहरू आज भर्खरै फुत्त आएका समस्या होइनन्, यी चाहिँ वर्षौँदेखि जेलिएर बसेका समस्याहरू हुन्। र यी समस्याहरूलाई सम्बोधन गर्नको लागि यी भइरहेका नेतृत्वहरूले जसले पाइसक्नुभयो, उहाँहरूले आफ्नो क्षमता कति हो, उहाँहरूले कति गर्न सक्ने भन्ने कुरा हामीले देखिसक्यौँ। अब यसपटक पनि नेपाली जनताले परीक्षण गरेर यिनीहरूले नै पुरानैहरूले गर्लान् कि भनेर परीक्षण गरेर बस्ने समय छैन। यसपटक परिवर्तन गर्ने हो। यसपटक राजनीतिको मूल नै सफा गर्नुपर्नेछ र मूल नै सफा गर्नको लागि देशव्यापी रूपमा हामीले घन्टी बजाउँदै हिँडिरहेका छौँ। तपाईँहरू सबैजनाले चाहिँ बहुमतका साथ घन्टी चुनाव चिन्हमा दुईटा मतपत्र तपाईँहरूले पाउनुहुन्छ, प्रत्यक्ष र समानुपातिक दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गरेर यहाँहरूले राजनीतिको मूल नै सफा गरौँ भन्ने यो अभियानमा सहयोग गर्न म आग्रह गर्न चाहन्छु। यदि यो पटक पनि परिवर्तन भएन भने इतिहासमा अब कहिले पनि परिवर्तन हुन सहज हुनेवाला छैन। किनभने यसपटक युवा पुस्ताहरू यस्तो आँट्दा गाउँ गाउँबाट जाग्दाखेरि पनि यदि परिवर्तन योपालि हामीले सफल गराउन सकेनौँ भनेदेखि इतिहासमा परिवर्तन कहिले हुन्छ थाहा छैन। त्यसकारणले अनिश्चितकालीन रूपमा परिवर्तन होला कि नहोला कि भन्ने परिस्थितिमा हामी बाँच्नुपर्ने हाम्रो त्यो नियति होइन, नेपाली जनताको नियति त्यो होइन। आज अधिकांश नेपाली युवा पुस्ताका घर घरबाट परिवारका सदस्यहरू विदेशिनु भएको छ। किन विदेशिनु भएको छ भन्दा कमाउनको लागि। यसो सामान्य हेर्दा त कमाउनको लागि विदेशिनु भएको छ भन्ने कुरा मात्रै देखिन्छ, तर कमाउने सँगसँगै एउटा बुवाले आफ्नो छोराछोरीसँगको सम्बन्ध बिर्सिनु पर्ने हुन्छ, आफ्नो बुवा आमासँगको सम्बन्ध बिर्सिनु पर्ने हुन्छ, आफ्ना श्रीमतीसँगको सम्बन्धलाई बिर्सेर जानुपर्ने हुन्छ। त्यो हुँदै गर्दाखेरि हाम्रा सामाजिक अवस्थाहरूमा, हाम्रा सामाजिक अवयवहरूमा पनि परिवर्तन आएको छ। हाम्रो समाज बन्नुपर्छ। समाज बन्नको लागि एउटा बुवाले एउटा परिवारसँग बस्न पाउँदै गर्दा, एउटा छोराछोरीसँग बस्न पाउँदै गर्दा, एउटा समाजमा बस्न पाउँदै गर्दाखेरि जुन किसिमको वातावरण सिर्जना हुन सक्थ्यो, आज हाम्रा युवा पुस्ताहरू अधिकांश विदेशिनु पर्ने बाध्यताले गर्दाखेरि हाम्रो गाउँ एक्लिएको छ, उहाँहरू एक्लिनु भएको छ। हाम्रो संस्कार संस्कृति सबै एक हिसाबले भन्ने हो भनेदेखि बिस्तारै बिर्सिँदै गइरहेको अनुभूति पनि भइराखेको छ। त्यो हामीले बिर्सिन चाहेर होइन, त्यो आजको समाजको यथार्थले गर्दाखेरि हो। जो विदेशीको छ, परदेशीको छ, परदेशको ठाउँमा आफ्ना धर्म संस्कार संस्कृतिलाई जोगाउँछु जोगाउँछु भन्दा पनि कति गर्न सकिएला र? त्यसकारणले यदि हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचानलाई जोगाउने हो भने यही ठाउँमा हाम्रा युवा पुस्ताहरू बस्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी प्रतिबद्ध हुनैपर्छ। हामीसँग अर्को कुनै बाटो उपाय छैन। मैले अरू धेरै कुरा आग्रह गरिरहनु परेन। यहाँ मेरो छेउमा बुवा हुनुहुन्छ, सायद उहाँले कति वर्षदेखि चुनाव देख्दै आउनुभयो होला। कपाल कालो हुँदाखेरि, जुङ्गा पनि नआउँदा, दारी पनि नआउँदाखेरि यो देशमा चुनाव सायद उहाँले देख्नु भएको होला। परिवर्तन यसले गर्छन् कि उसले गर्छन् कि भनेर धेरैले आश पनि देखायो होला। तर हुँदा हुँदा आजको यो बिन्दुमा नातिनी उमेरको मान्छे आएर आज यो देशमा परिवर्तन गर्नुपर्छ है बुवा भनेर भन्दै गर्दा उहाँ परिवर्तनको साक्षी बन्नको लागि उभिनु भएको छ। यो किन त भन्दा परिवर्तनको आश हो। यहाँहरू जस्तो बुवा पुस्ताहरूको लागि, आमा पुस्ताहरूको लागि हामीले यो देशमा छ है, बन्छ है भन्ने कुराको आशा जगाउनुको लागि हामीले काम गर्नुपर्नेछ। हाम्रा अगाडि यस्ता भाइ बहिनीहरू छन्, एकदम युवा पुस्ता भाइ बहिनीहरू छन्। राजनीति भनेको पोलिटिक्स is dirty game भनेर सधैँभरि उहाँहरूले सुनिरहनु भएको, पढिरहनु भएको, तर यो पालि देशमा यस्तो माहौल आएको छ कि उहाँहरूले ए राजनीति भनेको त डर्टी गेम होइन रहेछ, राजनीति थाहा पाउनु पर्दो रहेछ। किनभने राजनीति भनेको हामीले टेक्ने बाटाहरू, हामीले हिँड्ने बाटाहरूदेखि लिएर हामी जाने अस्पताल, हामी जाने विद्यालय, यिनीहरू सबै राजनीतिले निर्देशित गर्दा रहेछन्। हामीले राजनीतिका बारेमा थाहा पाउनुपर्छ, सफा गर्नुपर्छ भनेर यसरी सक्रिय भएर आइरहेका छन्। त्यसकारणले हजुरबुवा पुस्तादेखि लिएर एकदम प्रौढ उमेरका मानिसहरूदेखि लिएर युवा पुस्ताहरूदेखि लिएर हाम्रा कलिला भाइ बहिनीहरूले पनि यो पालि अब चाहिँ परिवर्तन गर्नुपर्छ है भनेर जुन इच्छा बोक्नु भएको छ, यो इच्छालाई निर्णायक बिन्दुमा पुर्याउने काम तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आग्रह गरेको छु। अन्तिममा दुईटै मतपत्रमा घन्टी, यसपटक बहुमतले घन्टी भन्दै।